हौसला दिएको होस् अथवा प्रेरित गरेको होस्, यसले त्यही नै हजुरको ठुलो काम बन्छ, त्यसले ठुलो नतिजा ल्याउन सक्छ। उपस्थित महानुभावहरू नमस्कार। म विजया श्रेष्ठ केसी, यस कार्यक्रमको प्रशिक्षक, मेरो जन्मघर सिलगढी डोटी, हाल ललितपुर निवासी र पेसाले प्रशिक्षक हजुरहरू सबैलाई जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेड र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागत। हामी जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडले सञ्चालन गरेको अभियानको एक मुख्य भागमा छौँ, जो हो एक महिने शिक्षक प्रशिक्षण कार्यक्रम। हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रमको कोअर्डिनेटर भएर काम गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र यसको यो अवसर प्रदान गर्नुभएकोमा जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आज 2082 साल भाद्र महिनाको 17 गते मङ्गलबार, तदनुसार सेप्टेम्बर 2 तारिक 2025। अहिले साँझको 8 बजेर 9 बजिसकेको छ र हाम्रो प्रशिक्षकज्यू पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँलाई माइक हस्तान्तरण गर्नुभन्दा पहिला म केही नियमहरू बताउन गइरहेको छु। हुन त हजुरहरू आफै एउटा समाजको उदाहरणीय व्यक्तित्व, समाजलाई मार्गदर्शन गर्ने, मार्गनिर्देशन गर्ने, बाटो देखाउने व्यक्तित्व हो। शिक्षित हुनुहुन्छ, दीक्षित हुनुहुन्छ, बुझ्नुभएको छ र पनि केही नियमहरू सुनाउँछु, किनभने यी नियमहरूले पालना गर्दा हाम्रो कार्यक्रम अझ राम्रो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हजुरहरूले सकिन्छ भने आफ्नो भिडियोलाई अन गरिदिनु होला। हामी जहिले पनि निवेदन गर्छौँ, जहिले पनि निवेदन गर्छौँ, हजुरहरूको हँसिलो मुहारले देख्दा हामीलाई पनि प्रेरणा मिल्छ, हजुरलाई पनि प्रेरणा मिल्छ, ऊर्जा मिल्छ, सिक्ने र सिकाउने काम झन् राम्रो बलियो हुन्छ। नम्बर 2, यो माइक्रोफोनलाई अफ गरिदिनु होला र आफ्नो मोबाइल पनि भर्सके क्लास रहने जेलसम्म साइलेन्ट मोडमा राखिदिनु होला। र हजुरहरूसँग आफ्नो डायरी र पेन अवश्य हुनेछ। लागेका जिज्ञासाहरूलाई लास्टमा सोध्नुहुनेछ। हुन त क्लास पनि एकदम इन्टरेक्टिभ तरिकाले लानुहुन्छ। आजको हाम्रो प्रशिक्षक हुनुहुन्छ वरिष्ठ प्रशिक्षक, हँसिली मुहारका धनी, उज्यालो, मिठो, मृदुभाषी, अध्ययनशील प्रशिक्षक पूजा ज्ञवालीजी हुनुहुन्छ। पूजा ज्ञवाली म्याडम, हजुरलाई मैले हृदयदेखि स्वागत गरेँ। सबैले पूजा ज्ञवाली म्यामलाई स्वागत गरौँ र यो पोडियम पनि म पूजा ज्ञवाली म्यामलाई हस्तान्तरण गरेँ।
धेरै धेरै धन्यवाद विजया श्रेष्ठ म्याम, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले यति मिठो गरेर यो स्टेजमा मलाई यो स्क्रिन हस्तान्तरण गर्नुभयो। यति मिठो गरेर बोलाएपछि त नआउने कुरै भएन। त्यसैले गर्दा सफल सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो भिडियो अन गर्नुहुनेछ। प्रयत्न गर्नेहरू सबै सफल हुँदैनन्, प्रयत्न गर्नेहरू सबै सफल हुँदैनन्, सबै सफलहरू सन्तुष्ट हुँदैनन्। प्रयत्न गर्नेहरू सबै सफल हुँदैनन्, तर सफल सबै सन्तुष्ट हुँदैनन्। सन्तुष्ट त ती हुन्छन् जो जीवन जगतदेखि रुष्ट हुँदैनन्। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रुपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्था जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, मास्टर अफ सेरेमनी यहाँले च्याट बक्समा पाइसक्नु भएको छ। कति सधैँभरि यहाँहरूले होइन चित्र खड्का सर, आज चित्र खड्का सर हाम्रो दिमागले एकचोटिमा एउटा मात्रै काम गर्छ। चित्र खड्का सरसँग हाम्रो दिमागले एउटा मात्रै काम गर्छ, तर त्यति बेला चित्र खड्का सरले उता फर्केर के गर्नुभएको छ, पढिराख्नु भएको छ। उहाँको दिमागले एउटा पढिराखेको छ भने मेरो आवाज पक्कै उहाँसम्म जाँदैन। जब जानेछ तब पक्कै सरले मलाई यता फर्केर हेर्नुहुनेछ, होइन राजकुमार सर? त्यसैले गर्दा हामी बोल्दै गर्दा, हामी कार्यक्रम सञ्चालन गर्दै गर्दा चित्र सर हाम्रो दिमागले एउटा अब हेर्नुहोस्, अब भने मेरो आवाज प्रत्यक्ष रूपमा चित्र खड्का सरसँग पुगिसक्यो। अब चित्र खड्का सरले आफ्नो सबभन्दा गजबको नाम, संसारमा सबभन्दा धनी व्यक्ति हामी आफै हौँ के, हामी आफै हौँ। त्यसैले आफ्नो नाम क्यापिटल, चित्रको सी क्यापिटल गर्नुहुन्छ, खड्काको के क्यापिटल गर्नुहुनेछ। यहाँहरू आफैमा स्मार्ट हुनुहुन्छ, स्मार्ट व्यक्तित्व, स्मार्ट टिचर सम्पूर्ण, अनि आफ्नो स्यामसङबाट जोडिनु भएको छ यहाँहरू व्यक्तित्व। साँच्चीकै यहाँहरू आफ्नो नाम संसारमा सुन्दर हुन्छ। हजुरले हजुरलाई माया नगर्नु भए, मैले मलाई माया नगरे अरूले मलाई माया गर्नुपर्छ भनेर कहीँ लेखेको छ र? पक्कै छैन एसके सुन्दर सर। त्यसैले पहिला आफूले आफूलाई माया गर्नुपर्छ। यहाँहरूले आफूलाई माया गरेर आफ्नो सुन्दर अनुहार यो स्टेजमा देखाइदिनु भयो भने आजको एमसी अथवा हजुरहरूको मास्टर उद्घोषक त गरिराख्नु भएको छ, हजुरले उद्घोषण गरिराख्नु भएको छ, तर जसले जसले गर्नु भएको छ यहाँहरूको लागि पुनर्ताजगी रहनेछ र जसले गर्नु भएको छैन, गरेको भए पनि केही कुराहरू त फरक पो छन् कि। पटक पटक हामीले कक्षा त लिइरहेका छौँ, तर लिन त लिएका हौँ, हामीले पढेकै त हो कतिपय कुरा, तर बिर्सिन्छ। सबै हामीले इक्जाममा किन लेख्न सकिँदैन? सबै त हाम्रो स्मरणमा हुँदैन नि त। स्मरण शक्ति हाम्रो कम्प्युटर त होइन, दिमाग त। त्यसैले गर्दाखेरि फेरि पुनर्ताजगी हुनको लागि पनि यहाँहरूले पट्ट आफ्नो भिडियोलाई अन गरेर आई कन्ट्याक्ट गरेर बस्ती धीरताका साथ एसएमएस पोजिसनमा बस्दिनुहुनेछ। मेरो सेसनको दौरानमा यहाँहरूको मनमा जति पनि जिज्ञासा हुनेछन् ती जिज्ञासाहरूलाई यहाँले कापीमा टिपोट गरेर राख्नुहुनेछ र यो सेसनको अन्त्यमा यहाँ हामीले के गर्नेछौँ, प्रश्नोत्तर सेसन गर्नेछौँ। त्यो प्रश्नोत्तर सेसनमा यहाँहरूको बौद्धिक व्यक्तित्व र मेरा विचार, मेरा अनुभव मिलेर कुनै निष्कर्षमा हामी जानेछौँ। त्यसैले हामी शिक्षक, हामी समय व्यवस्थापनको ज्वलन्त उदाहरण बनेका हामी शिक्षक। 8:14 गइसकेको छ। अब हामी प्रत्यक्ष आज पनि दिनभरि कक्षामा हाम्रा बालबालिकाहरूसँग प्रत्यक्ष रूपमा हामीले आई कन्ट्याक्ट गरेरै आफ्नो प्रशिक्षण यात्रा चलाएका हौँ, होइन एसके सुनुवार सर? रामेछापदेखि हामी विद्यालयमा जाँदै गर्दाखेरि हामी हेर्नुहोस् त यो प्रविधिबाट चित्र खड्का सर अब पूजा म्यामको कक्षामा त दायाँ बायाँ कहाँ हुने, हजुरहरूले आई कन्ट्याक्ट गर्नु भएन भने मैले कसँग आई कन्ट्याक्ट गर्ने, कसरी बोल्ने, होइन चित्र सर? त्यसैले हजुरको लागि पनि फेरि पुनर्ताजगी हुनेछ हाम्रो यो पुरानो यात्रा पुनर् सबैजना जोडिँदै हुनुहुन्छ। अब हेर्नुहोस् उद्घोषण उता यहाँहरू जोडिँदै गर्नुहुन्छ। एउटा रमाइलो रमाइलो प्रसङ्गबाट आजको कक्षा सुरुवात गर्नेछु। मास्टर अफ सेरेमनी यो कक्षा त्यसै पनि एकैछिनमा सकिने कुरा होइन। Public speaking and personality development भनेको जागरणको पब्लिक स्पिकिङ कक्षाको मुटुको रूपमा रहेको यो मास्टर अफ सेरेमनी कक्षा शिक्षकको लागि पनि जरुरी छ है भनेर आज यहाँ हाम्रो विजया श्रेष्ठ म्यामले पनि हाम्रा शिक्षकहरूलाई पनि अझै फेरि अहिले त यसरी कार्यक्रमहरू भइरहेका छन्, अभिभावक भेलाहरू भइरहेका छन्, त्यति बेला उद्घोषण गर्दै गर्दा फेरि हामी बिर्स्यौँ कि अझै सुधारिनु छ कि केही नयाँ सिक्नु छ कि भन्दै भन्दै पक्कै पनि हजुरहरूको साथमा यो त पक्कै छ होला। हेर्नुहोस् त, यस्तो किताब हजुरहरूसँग पक्कै छ होला, नभएको भए यस्तैमा हामी 7 दिनमा मात्रै हामी के गर्न सक्छौँ। साथै विक्रम सर, हामीसँग यस्तो किताब छ होला, यस्तो यति सबै किताबलाई मैले 1 घन्टामा त मैले कसरी भ्याउन सक्छु र? तर पनि यहाँहरूको धीरता र साथ सहयोगले नि चित्र खड्का सर I contact गरिदिनु भयो भने मैले हजुरहरूलाई यो किताबभरिको कुरा मैले एकछिनमा केही न केही सारांशको रूपमा यहाँहरूलाई दिन सक्ने कोसिस गर्नेछु। त्यसैले यहाँहरूले मलाई आई कन्ट्याक्ट प्लिज गरिदिनु होला है। अब रमाइलो यहाँहरूको आई कन्ट्याक्ट हुँदैछ, व्यवस्थापन मिलाउँदै हुनुहुन्छ, भिडियो अन गर्दै हुनुहुन्छ, परिवारलाई समय दिनुहुन्छ, तबसम्म एउटा रमाइलो कथाबाट आज सुरु गरौँ। रमाइलो प्रसङ्ग हामी शिक्षकको लागि प्रसङ्ग है, हामी शिक्षकको लागि यथार्थवादी प्रसङ्गबाट आजको कक्षा सुरुवात। एक दिन के भएछ भने राजकुमार सर, एउटा विद्यालयमा एउटा विद्यार्थी, शिक्षकले पढाइराख्नु भएको विद्यार्थी, अब सब्जेक्टको विषयकै नाम त नतोकिहालौँ सुमन्त सर, विषयको नाम त नतोकिहालौँ, तर हरेकचोटि पढाउँदाखेरि फर्स्ट टर्मको इक्जाम दियो त्यो उहाँको विषयमा होइन फेल भएछ बच्चा। फेरि दोस्रो टर्म 3-4वटा विषय लाग्यो, दोस्रो पटक पनि के भयो, सेकेन्ड टर्म इक्जाम दियो, फेरि बच्चा फेल भयो। अनि अभिभावकले आएर प्रिन्सिपल सरलाई भन्नुभयो, मेरो बच्चा किन फेल, तुलसी पाण्डे सर, मेरो बच्चा किन फेल भइरहेको छ? प्रिन्सिपल सर, यसरी नै उहाँ शिक्षकले पढाउन जान्नु भएको छैन कि कसो? मेरो बच्चा पहिला पहिला कति राम्रोसँग पढ्थ्यो, राम्रो पोजिसन ल्याउने बच्चा अहिले फेल भयो। यसरी नै तपाईँले कि त त्यो शिक्षकलाई हटाउनुहोस्, कि चाहिँ हामीले हाम्रो टोलकै सबै विद्यार्थीहरूलाई अर्को विद्यालयमा सार्छौँ भनेर अभिभावकले धम्की स्वरूप आएर भन्नु थाल्नुभयो। अब त्यति भनिसकेपछि अहिले यस्तो आपत छ, विद्यार्थी ताना तान छ नि त, होइन? विद्यार्थीलाई कति घर दैलो गरेर, पहिला पहिला त घर दैलो गरिन्थेन होला, आजकल त घर दैलो भनेर चैतको इक्जाम सकिएपछि हामीलाई दौडा दौड हुन्छ। बल्ल बल्ल फकाई फुल्लाई गरेर घर दैलो गरी गरी ल्याएका विद्यार्थी, टोलकै विद्यार्थी, मेरो बच्चा पास भएन भने टोलकै विद्यार्थीलाई अर्को विद्यालयमा सारिदिन्छु भनेर अभिभावकले धम्की दिँदा नि विक्रम खत्री सर, त्यति बेला प्रिन्सिपललाई पनि साह्रै तनाव भयो, साह्रै प्राध्यापक त्यहाँको प्रिन्सिपललाई धेरै तनाव भयो। अनि शिक्षकलाई बोलाउनु भयो, जुन विषय शिक्षक हुनुहुन्थ्यो, मैले विषयको नाम खोलेकी छैन, शिक्षकको पनि नाम खोलेकी छैन है, त्यो विषय शिक्षकलाई बोलाउनु भयो। बोलाइसके पछाडि उहाँले एकान्त बोलाइसकेपछि उहाँले अभिभावकले यस्तो कुरा गर्नुभएको छ, उहाँलाई विशेष त्यो बच्चाको पनि नाम खोलिन, त्यो बच्चालाई अरूलाई भन्दा विशेष ख्याल गर्नु होला है सर, किनकि त्यो बच्चा राम्रो भएन भने, त्यो बच्चा पास हुन सकेन भने उहाँले त्यो बच्चा पनि आफूले अर्को विद्यालयमा सार्नुहुनेछ र हजुरले के अरे त्यो टोलकै बच्चालाई अर्को विद्यालयमा सार्नुहुन्छ भनेर मलाई दुईचोटि भनिसक्यो सर, अलिकति ख्याल गरेर उहाँलाई पढाइदिनु होला भनेर भन्नुभयो। त्यही कुरा प्रिन्सिपल सरले भनेको अनुसारले शिक्षकले पनि अरू बेलाभन्दा एसके सर अलि बढी ध्यान दिएर त्यो बच्चालाई पढाउनु भयो। फेरि फाइनल इक्जाम आयो। फाइनल इक्जाममा त झन् जति चारवटा विषय लागेको छ नि, अब त सबै विषय लाग्यो त उसलाई त, सबै विषय लागेपछि त अब अभिभावकको त कहाँ मन थिरमा हुन्छ। राजकुमार सर, हजुरको पुरै यति मात्रै देखिएको छ है, हजुरको पुरै एक तिहाई भाग हाम्रो अनिवार्य रूपमा देखिनुपर्छ है। हामी उद्घोषक जस्तो आज महत्त्वपूर्ण विषय हामी सिक्दैछौँ, त्यसको लागि यहाँहरू जोडिँदै हुनुहुन्छ। तबसम्म मैले रमाइलो प्रसङ्गबाट यहाँहरूबाट हामीलाई भएका कुराहरूबाटै मैले सुरुवात गरेकी छु। त्यस पछाडि हेर्नुहोस्, फाइनल इक्जाम आयो, विद्यार्थी फेल भयो। एउटा विषय लगाएको भए त हुन्थ्यो नि, एउटा शिक्षकको गल्ती भनेर भनिन्थ्यो नि, ऊ त झन् आउनुपर्ने नै सबै नै विषय फेल भइदियो। तर दोष त एउटा शिक्षकलाई थियो, तर सबै अरू अरू सबै त भलाकुसारी यताउता चिप्लो चाप्लो स्थानीय हुनुहुने रहेछ, त्यति खासै उसको प्रतिरोध गर्न सक्नु। एकजना जो स्थायी नियुक्ति लिएर जानुभएको थियो, उहाँलाई आफ्नो ठाउँ छोडेर अन्त गएर पढाउनु भएको थियो, उहाँलाई त बसी खानु भएन। अनि त्यस पछाडि के भन्नुभयो, सबैजना विद्यालयका अभिभावकहरू एक गुर्को आएर अब यो शिक्षकलाई यहाँबाट निकाल्नै पर्छ, हटाउनै पर्छ, यस्तो शिक्षक हामीलाई चाहिँदैन, कि तपाईँले यो शिक्षकलाई हटाउनुहोस् कि हाम्रा यो सबै टोलका विद्यालय विद्यार्थीहरूलाई हामीले अर्को विद्यालय लान्छौँ भनेर धम्की दिनुभयो। धम्की दिइसकेपछि केही न ल हुन्छ म त्यो कुरा गर्छु है त, एकचोटि फेरि सरसँग कुरा गर्छु भनेर विनम्रतापूर्वक प्रिन्सिपलले अभिभावकलाई अनुरोध गर्नुभयो। अनि त्यस पछाडि उहाँहरू अभिभावकहरू घर जानुभयो। अनि विनम्रतापूर्वक शिक्षकसँग जब प्रिन्सिपलले कुरा गर्नुभयो, सर मैले बच्चा जुन विद्यार्थी किन फेल भयो, मैले त हजुरलाई मात्रै होइन, मैले सबै शिक्षकलाई, सबै विद्यार्थी र सबै अभिभावकलाई भन्न चाहन्छु, त्यसैले मलाई कृपया हजुरले मलाई अर्को ठाउँमा सरुवा गरिदिनु होला, मलाई जागिर छुटाइदिनु होला या तपाईँको इच्छा। यदि त्यो चित्त बुझाउन सकिनँ, मैले हजुरहरूलाई बताएँ र मात्रै म यो ठाउँ छोडेर जानेछु, कृपया मलाई हजुरले सम्पूर्ण विद्यार्थी, सम्पूर्ण अभिभावक र सम्पूर्ण शिक्षकको माझमा रहेर मैले आफ्नो कुरा राख्छु भन्नुभयो शिक्षकले। अनि ल ठिक छ, अब जाँदा जाँदै एउटै कुरा त मान्नु पर्यो नि, अब सबै पुरा व्यवस्थापन सबै प्रतिद्वन्द्व लागेको छन्। अनि त्यस पछाडि त्यो भनाइ, सरको भनाइ भन्नु त्यहाँ अभिभावक भेला गरियो, हजारौँजना अभिभावकहरू आउनुभयो, विद्यार्थीहरू आउनुभयो, शिक्षकहरू ठुलो हलमा जम्मा हुनुभयो। जम्मा भइसकेपछि शिक्षकले डोराउँदै डोराउँदै जुन फेल भएको विद्यार्थी थियो, जसको अभिभावकले उहाँलाई दोषी पढाउनै नजान्ने बनाउनु भएको थियो, उहाँलाई डोराउँदै हातमा समातेर डोराउँदै डोराउँदै के गर्नुभयो, अगाडि स्टेजमा लिएर जानुभयो। अब अभिभावकलाई शिक्षकले स्टेजमा लगेको सम्पूर्ण अभिभावकहरू, विद्यार्थीहरू, सम्पूर्ण शिक्षकहरूले, प्रिन्सिपल लगायत व्यवस्थापन समिति सम्पूर्णले हेरिराख्नु भएको थियो। अगाडि लिएर गइसकेपछि नजिकै एउटा सानो ड्रम थियो, जार भन्नुहुन्छ तपाईँले, जार जस्तो है, ड्रम जस्तो सानो ड्रम थियो। त्यो ड्रम दिनुभयो। ड्रम दिएर नजिकैको त्यो फेल भएको विद्यार्थी थियो उसलाई भन्नुभयो, बाबु जाऊ उता तल पल्तिर पसलमा गएर यो जारमा गएर एक जार तिमीले, सानो खालको जार थियो है, एक ड्रम त्यो ग्यालिन भन्छ नि, के भन्छ त्यसलाई, समात्न मिल्ने खालको है, त्यो ग्यालिनमा एक ग्यालिन रक्सी लिएर आऊ भनेर भन्नुभयो।
अब हेर्नुहोस्, विद्यालय जस्तो पवित्र मन्दिरमा रक्सीको कुरा गर्ने यो शिक्षक, यसलाई त कुटपिट गरेर मार्नुपर्छ भनेर सबैजना एकदम रिसाएर के गर्नुभयो त तयार भएर भन्नु। अझ कसैले भने यत्र समाजको अगाडि भनेको छ शिक्षक, केही न शिक्षक भएर त्यस्तो गलत काम त गर्नु होला, एकछिन रोक्यौँ न, हेरौँ न त भन्नुभयो। जब हेरौँ न भनेपछि अनि शिक्षकले पनि विद्यार्थीले पनि अचम्म मान्दै त्यो ग्यालिन हातमा लियो। ग्यालिन हातमा लिइसके पछाडि अचम्म मान्दै, सर हजुरले मलाई कहाँ के गर्न पठाउनु भयो? मैले भनेको तिमीलाई जाऊ न त्यो नजिककै पसलमा गएर रक्सी लिएर आऊ, यो रक्सी लिएर यो ग्यालेनभरि लिएर आऊ भनेर भन्नुभयो। अनि मैले त्यही नै सही त सुने भनेर यसो यसो गर्यो त्यो विद्यार्थीले। अनि कान कोट्याउँदै, अँ बाबु तिमीले सही सुनेका छौ, गएर लिएर आऊ भन्नुभयो। अनि विद्यार्थी ग्यालिन समातेर गयो नजिकैको पसलमा, ग्यालिनभरि रक्सी लिएर त्यो स्टेजमा आयो। तबसम्म शिक्षकले नजिकै पानी खानलाई राखिरहेको गिलास थियो, गिलास ठाडो गराइराख्नुभयो। जब उसले यो दृश्य सम्पूर्ण अभिभावकहरूले हेरिरहेका थिए, सबै भएका दर्शकहरूले हेरिरहेका थिए, अनि त्यो रक्सी निकाल्नुभयो। रक्सी निकालेर त्यो गिलासमा खनाउनु भयो र हातमा समातेर, बाबु यो रक्सी खाऊ तिमीले भनेर दिनुभयो। अब अचम्म मान्दै मुख मारेर अब त्यो रक्सी खाऊ भने बच्चा विद्यालय जस्तो पवित्र ठाउँमा उसैमाथि शिक्षकले विद्यार्थीलाई रक्सी खाऊ भन्दै गर्दाखेरि कुट्न पिट्न भनेर सबै जुर्मुराउँदै रिसाएका गोपर्लान जस्तै गरेका अभिभावकहरू, अझै उसैको अभिभावक त सोच्नु होला, कल्पना गर्नुहोस् कस्तो अवस्था थियो होला। त्यही पनि कतिपय कोही व्यक्ति त हुनु त एकछिन रोकाउन त हेरौँ भनेर थुमथुमाएर उहाँलाई राख्नुभयो। थुमथुमाएर राखिसकेपछि निकाल्नुभयो। अनि यति सबैजनाको अगाडि, बाबु मैले तिमीलाई एउटा कुरा, यो रक्सी त खाऊ गिलासमा, तर तिमीले एक घुटुक पनि निल्न पाउने छैनौ, एक घुटुक पनि निल्न पाउने छौ, मुखमा राख्छौ अनि थुक्छौ, मुखमा राख्छौ अनि थुक्छौ भनेर भन्नुभयो। अनि सबैजना साक्षी छन् भनेर त्यो तिमीले एक घुटुक पनि निल्न पाउँदैनौ भन्नुभयो। हुन्छ भनेर सोही शर्त अनुसारले विद्यार्थी शिक्षकले के गर्नुभयो, गिलासमा सारेर दिनुभयो। विद्यार्थीले मुखमा राखेको छ, थुकेको छ, फेरि मुखमा राखेको छ, थुकेको छ, फेरि गिलास भ्याइन्छ, फेरि मुखमा राखेको छ, थुकेको छ, गर्दा गर्दै 5-7 मिनटको अन्तरालमा त्यो एक ग्यालेन रक्सी विद्यार्थीले सकायो, शिक्षकले घोप्टाएर भ्याउनुभयो है। विद्यार्थीले मुखमा राख्दै थुक्यो। त्यस पछाडि त्यो ग्यालेनलाई साइडमा राखेर हातमा भएको गिलासलाई निकाल्दै निकाल्दै साइडमा राखेर शिक्षकले सोध्नुभयो, बाबु बाबु तिमीलाई रक्सी लागेको छ त भनेर सोध्नुभयो। अनि त्यो विद्यार्थी हाँस्दै हाँस्दै, सर पनि कस्तो अचम्म कुरा गर्नुहुन्छ, मैले खाएको भए पो लाग्छ त, मैले खाएकै छैन त कहाँबाट लाग्छ भनेर विद्यार्थीले जवाब। हो आदरणीय अभिभावकहरू, मैले जसरी यो बच्चाले केही कुरा रक्सी खाँदै खाएन लाग्दैन भने चाहिँ हामीले दिएको जति ज्ञान छ बच्चाले निलेकै छैन, ग्रहणै गरेको छैन भने कसरी पास हुन्छ त? बच्चाले ग्रहण गर्नु पर्यो नि त, बल्ल त बल्ल त्यो बच्चा पास हुन्छ नि। त्यसैले शिक्षकले पढाउन नजानेर त्यो बच्चा फेल भएको होइन, विद्यार्थीले लिन नसकेर फेल भएको है भनेर जब यो कुराहरू प्रमाणित गर्नुभयो, फेरि सम्मानका साथ त्यो शिक्षकलाई त्यही विद्यालयमा राखियो र विद्यार्थीलाई फरक तरिकाले सिकाउने प्रयास गरियो। आदरणीय महानुभावहरू, हामी यो कक्षा ट्रेनिङमा बसेका छौँ। यो ट्रेनिङमा कति हाम्रो एक महिना पुगिसक्यो भनेर पनि जोडिनु भएको छ, एक वर्ष लगातार पनि जोडिनु भएको छ। कतिपयले सहजै रूपमा यसलाई हे लिए पनि हुन्छ, यो ठिकै पनि छ भनेर लिनुहुन्छ, कसैले हे यो त पहिल्यै सुनेको पनि हो। तर हरेक व्यक्तिले बोल्दै गर्दाखेरि हरेक समूहमा केही न केही नयाँ कुरा त लिएको हुन्छ नि त, सुन्दै गर्दा केही न केही फरक कुरा त हुन्छ नि त। त्यसैले आदरणीय महानुभावहरू, हामीले यो पाएको महत्त्वपूर्ण र अमूल्य समयलाई कमसेकम समय जोडिएका त छौँ। घरको दिनभरि हामी सबै काम गऱ्यौँ, परिवारलाई दियौँ, दुनियाँ समाजलाई काम दियौँ, कमसेकम केही मिनट त आफ्नो लागि दिउँ। जति वर्षको तपाईँ उमेर हुनुभएको छ त्यति उमेर कमसेकम त्यति 24 घन्टामा त्यति मिनट हजुरले आफूलाई दिएर आफूलाई रूपान्तरण, आफूलाई सकारात्मकतिर लगाउनुहोस् त, हजुर असल र दक्ष शिक्षक बन्नुहुनेछ भन्ने भनी पनि राख्नु भएको छ। तर अझै निखारता हुन्छ, हरूसँग क्षमता छ, तर अझै यही कुरालाई पनि तुलसी पाण्डे सर जसरी आई कन्ट्याक्ट गरेर हजुरले मैले बोलेको मात्रै सुन्नु भएको छ भिडियो अफ गरेर भने मैले बोलेका कुरा जम्मा 7% मात्रै हजुरले बुझ्नुहुन्छ। जब मलाई हेर्नु भएको छ, मसँग आई कन्ट्याक्ट गर्नु भएको छ भने हजुरले बाँकी 7 भन्दा बाँकी प्रतिशत तपाईँले के गर्नु बल्ल हजुरसँग पुग्नेछ। त्यसैले मलाई आशा छ यतिन्जेल यहाँहरू बढ्दै जानु भएको छ। अब यहाँले आफ्ना दिनचर्याहरू पनि सकिसक्नु भएको छ र भिडियो अन गरेर साथ दिनुहुनेछ। यदि भिडियो अन गरेर साथ दिनुहुन्छ भने विक्रम सर, हामी जतिजना छौँ कमसेकम ताली बजाएर आजको कक्षालाई फेरि सुरुवात गरौँ, किनकि हामीले उद्घोषण भनेको त गरिरहेका छौँ। हेर्नुहोस् है, ताली बजाउनुहोस्। यो जुनीमा हामी ताली बजाइएन भने फेरि सराप नलाग्ला, अर्को जुनीमा फेरि ताली नै बजाउने भएर जन्मिन नपरोस् फेरि। हेर्नु, जोरदार तालीले आजको कक्षालाई सुरुवात गरौँ। यहाँहरूको आशा यो तालीले र यो किनकि यही ताली बजाउन पनि यसरी त ताली पक्कै बज्दैन, बराबर समानान्तर रूपमा यसरी जब जोडिन्छ तब बल्ल ताली बज्छ। हामी विद्यार्थीले मात्रै पढ्छु भनेर भएन, शिक्षकले मात्रै गर्छु भनेर भएन। शिक्षक विद्यार्थी दुवैजना सहकार्य र सहयात्रा गर्न सक्यौँ र दुवैको मन मिल्यो भने बल्ल हाम्रो सिकाइ उपलब्धि हामीले सोचे अनुसारको आउँछ। अनि जब विद्यार्थीको उपलब्धि आउँछ तब हामी शिक्षक योग्य र दक्ष सम्झिन्छौँ। होइन भने जति विषयवस्तुको विज्ञ हौँ तर विद्यार्थीको प्रतिफल निकाल्न सकिएन भने जति घोटिए पनि विक्रम खत्री सर घोटिए जस्तै हुन्न। चन्दन घोटेर जति निकाले पनि चन्दन लाको लाई हुन्छ, तर के हुन्छ अरूले देख्न सक्दैन है। त्यसैले आजको यो कक्षालाई मैले master of ceremony Vijay ma'am, मलाई यसो हजुरले साउन्ड सेयर गर्नलाई अफ गरिदिनु होला अनि मलाई थोरै सपोर्ट गर्नु होला। यहाँ सेयरिङ भएको छैन।
सेयर भएको छैन म्याडम?
भएको छैन। हजुरले साउन्ड अफ गरिदिनु भयो भने बल्ल मेरो यताबाट हुनेछ। हजुरको साउन्ड सेयरिङलाई अफ गरिदिनु होला। भइरहेछ म्याम? ल, त्यसैले गर्दा अब यहाँ हामीले धेरै भूमिका बानी नै यो हजुरले दिनदिनै अझ हरेकचोटि कार्यक्रम हुन्छ यो स्कुलमा शिक्षकको लागि मास्टर अफ सेरेमनी त के भने सधैँ होइन पानी पँधेरो भन्छ नि, हो त्यस्तै हो। त्यसैले साहस गर्नेहरू कहिल्यै हार्दैनन्, सधैँ कि त जित्छन् कि त सिक्छन्। हजुरहरू जित्ने र सिक्ने मध्येको व्यक्तित्व हुनुहुन्छ होइन बलराम सर? त्यसैले मास्टर अफ सेरेमनी जस्तो उद्घोषण जस्तो महत्त्वपूर्ण विषयवस्तुमा आज केन्द्रित रहेर मेरो कक्षा रहनेछ। मैले मेरो जीवनमा अनुभव गरेका कुराहरू यहाँहरूलाई सेयरिङ गर्नेछु। यहाँहरूले पनि आफ्ना जीवनका अनुभवहरूलाई मिसाउनु होला र हजुर शिक्षक हुनुहुन्छ, सही कुराहरू छनौट गर्न जान्नुहुन्छ। छनौटो जस्तै हुनुपर्छ शिक्षक, हजुरले छनौट गरेर आफूलाई चाहिने कुरो मात्रै लिनुहोला है। अब यहाँ उद्घोषक भनेको के हो भन्ने, उद्घोषक र उद्घोषणको बिचको अन्तरलाई मैले थोरै सटिक रूपमा अगाडि बढाएँ। जस्तो उद्घोषण भनेको म बोलिरहेकी छु है, कुनै पनि अघि विजया श्रेष्ठ म्यामले मलाई बोलाउनु भयो। विजया श्रेष्ठ म्याम मलाई बोलाउँदै गर्दा विजया श्रेष्ठ म्यामले जुन आवाज निकालिराख्नु भएको थियो त्यो बोलेको बोली भनेको उद्घोषण थियो र विजया श्रेष्ठ म्याम चाहिँ के हुनुहुन्थ्यो, उद्घोषक हुनुहुन्थ्यो। यसरी मैले सटिक रूपमा यहाँहरूलाई बुझाउन सकेँ। जो बोल्ने व्यक्ति जसले कार्यक्रम सञ्चालन गर्नुहुन्छ उहाँले बोलेको बोलीलाई उद्घोषण भनिन्छ भने के गर्न छ, जो बोल्नुहुन्छ व्यक्ति उहाँ उद्घोषक हो। यति मात्रै, नयाँ कुरो ठुलो कुरो छैन। हजुरहरूले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, नौलो कुरो हुँदै भएन। त्यसैले गर्दा यो उद्घोषण भनेको उद्घोषक र उद्घोषण के होला त भन्ने विषयवस्तुमा अब यो कम्युनिकेसनको दोस्रो माध्यम भनेको यहाँहरूले पढिराख्नु भएको छ। म नबोले पनि चित्र खड्का सर हजुरले I contact गरेर यता नहेरे पनि 7% त पक्कै बुझ्नु भएको छ है। पटक पटक मैले हजुरहरूलाई झकझकाइराखेको छु ताकि, किनकि हामीले पढाउँदै गर्दाखेरि पनि विद्यार्थी अहिले हजुरहरू फरक रोल मोडलमा हुनुहुन्छ। दिनभरि हजुरहरू अगाडि बसेर हजुरहरूले प्रशिक्षण गर्नुभयो, अहिले चाहिँ हजुरहरू केही रोल मोडल हामी बदलिएका छौँ। हजुरहरू एकछिन विद्यार्थी बनेर रोल मोडल गर्नुभएको छ, म हजुरहरू बसेको अगाडि बस्नुभएको म केही समयमा शिक्षक बनेर फरक रोल मोडलमा होइन विक्रम खत्री सर। त्यसैले रोल मोडल मात्रै फरक भएको छ। अब रोल मोडल फरक गर्दाखेरि कसरी हामीले अभिनयात्मक क्रियाकलाप गऱ्यौँ त, हाम्रा बालबालिकाले जस्तो गर्न सक्यौँ कि सकेनौँ, त्यो पनि त आफैमा प्रश्नात्मक चिन्ह छ नि त होइन सुमन्त्र सर, समुद्र श्रेष्ठ सर आइज। त्यसैले गर्दा अब यहाँ हेर्नु, कुनै पनि कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि स्पष्ट, क्रमबद्ध र प्रभावशाली तरिकाले कार्यक्रम सञ्चालन गर्ने विधि वा प्रक्रिया उद्घोषण हो भनेर भनिएको छ। भने कार्यक्रम र श्रोता दर्शकबीच सन्तुलन कायम राख्न र वा सञ्चारको कमी हुन नदिनको लागि उद्घोषकले बोल्ने जुन बोली हो, मैले अघि भनिसकेँ, उदाहरण दिइसकेँ, विजय म्यामले बोलेको कुराहरू आवाज थियो जुन, त्यो उद्घोषण थियो भने विजया म्याम के हुनुहुन्थ्यो, उद्घोषक हो। भनेपछि यहीँनिर हेर्नुहोस् त, कुनै पनि सार्वजनिक सभा समारोहमा कार्यक्रम सञ्चालन गर्ने व्यक्ति उद्घोषक हो। यहाँ उद्घोषकको हामीले अब धेरै यसको परिभाषा दिइराख्नु पर्छ। उद्घोषकलाई कार्यक्रमको सहजकर्ता पनि हामीले भन्छौँ है, दोस्रो पर्यायवाची शब्दको रूपमा, अथवा दर्शक र श्रोतासँग प्रत्यक्ष रूपमा विविध पक्षसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने व्यक्ति मास्टर अफ सेरेमनी, अथवा त्यसलाई सर्टकटमा हामीले एमसी पनि भन्छौँ। अब हामी विद्यालयमा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हेर्नुहोस् त, जसरी यहाँ हामीले सुन्दर बगैँचा देखेका छौँ, यस्तै सुन्दर बगैँचा जसरी हामीलाई पक्कै पनि यहाँ चित्र खड्का सर यो बगैँचा कसले बनाइदियो होला? चित्र खड्का सर, यहाँ यो यति राम्रो बगैँचा कसले बनायो होला? अनम्युट गर्न मिलेको छैन? ल विक्रम सरले भन्नुहुन्छ त्यसो भने। विक्रम सरलाई मिलेको छ?
हजुर म्याम, नमस्कार।
नमस्कार सर।
के सोध्नु भयो म्याम?
अघि त्यहाँ एउटा रङ्गी चङ्गी एउटा फुलबारी देखियो, त्यो फुलबारीमा त्यस्तो रङ्गी चङ्गी कसले बनायो होला? हजुरको कल्पना मात्रै गेस गर्नुहोस् न, गेस।
त्यो चाहिँ प्रकृतिले होला।
कसले भन्नुभयो सर?
प्रकृतिले, नेचरले।
प्रकृतिले। ल धन्यवाद सरलाई। अब हेर्नुहोस् त, चित्र सरले थप्नुहुन्छ? ल अब हेर्नुहोस्, प्रकृतिले त आफै आफै के गरेन, आफै बनाएन। यहाँ त कसैले बोट बिरुवाहरू रोप्नु परेको छ नि त, होइन? अब सही किसिमको मलजल गर्नु परेको छ। मालीले के गर्यो, यति सुन्दर बगैँचा बनाइदियो है। जसरी एउटा मालीले विभिन्न खालका सुन्दर फुलहरूलाई फुल्न गोडमेल गर्न, जसरी एउटा सुन्दर बगैँचा बनाउन मालीले एउटा भूमिका निर्वाह गर्छ, ठिक त्यसै गरी आफ्नो कार्यक्रमलाई सही र सही समयमा सकाउन र सही ठाउँमा लिएर जानको लागि एउटा मास्टर अथवा उद्घोषकले भूमिका निर्वाह गर्छ। माली र उद्घोषकलाई समानान्तर रूपमा हामीले तुलना गर्न मात्रै खोजेको है सर यसमा। त्यसैले गर्दा के सबै बोल्ने मान्छेहरू उद्घोषक हुन् त? त्यति भन्दैमा, बोल्न जान्ने भन्दैमा म उद्घोषक हो त भनेर पक्कै हुन सक्दैनन्। बोल्न जान्ने सबै व्यक्तिहरू उद्घोषक पटक्कै हुन सक्दैनन् है। त्यसैले किनकि बोल्नको लागि, उद्घोषक बन्नको लागि त सम्बन्धित विषयमा जानकारी पनि हुनु पर्यो, जथाभावी बोलेर पनि भएन र अध्ययन सँगसँगै प्रयोगात्मक तालिमको पनि आवश्यकता पर्छ। जबसम्म प्रयोगात्मक गर्ने बोल्ने अभ्यास गरिँदैन तबसम्मको लागि के गर्ने, हामी उद्घोषक बन्न, सफल उद्घोषक त बन्न सकिन्छ। बोल्दैमा हामीले कुनै कार्यक्रम सञ्चालन लटर पटर जसरी भए पनि सञ्चालन, तर सफल उद्घोषक बन्नको लागि चुडामणि सर, सफल उद्घोषक बन्नको लागि हामीले तालिम दिनु पनि, तालिम लिन पनि आवश्यक छ। कुनै फर्मेट र विधि अनुसारले बोल्न सकियो होइन भने, एउटा केही नियम अनुसारले बोल्न सकियो भने हाम्रो अझै गजब हुनेछ है। त्यसैले गर्दा यी कुराहरूमा हजुरहरूले विशेष गरी ख्याल गर्नुभएको छ, गरिराख्नु पनि भएको छ। अब यस्तै गरेर जाँदै गर्दा अब हेर्नुहोस् त, उद्घोषण विभिन्न खालका उद्घोषण हुन्छ। एउटा प्रत्यक्ष उद्घोषण हुन्छ, जो म अहिले बोलिराखेको छु है, बोलिराख्दाखेरि हजुरहरूले सुन्नु भएको छ। अघि विजय म्याम बोल्दै गर्दा मलाई बोलाउनु भयो, बोलाउँदै गर्दा हजुरले सुन्नुभयो, प्रत्यक्ष उद्घोषण भयो। र अप्रत्यक्ष उद्घोषण हुन्छ, जसले बोलाउनुहुन्छ तर सामनेमा बोलिन्न। जस्तो दुई प्रकारका हाम्रा उद्घोषण हुन्छन् हामी कार्यक्रम सञ्चालन गर्दा। अब प्रत्यक्ष उद्घोषण के हो त? प्रत्यक्ष उद्घोषण जहिले खुल्ला मञ्च वा बन्द हलमा हुने कार्यक्रममा उद्घोषण गर्ने वा दर्शकसँग प्रत्यक्ष रूपमा I contact गरेर जुन प्रक्रियाले उद्घोषण गरिन्छ त्यसलाई प्रत्यक्ष उद्घोषण भनिन्छ है। अथवा यस प्रकारका उद्घोषणमा के हुन्छ, दर्शक र श्रोताबीचको तत्काल प्रतिक्रिया। मैले केही कुराहरू बोल्न छ भने हजुरको केही मनमा लाग्यो भने तत्काल सोध्न सक्नुभयो नि त। आम्ने सामने भएर I contact गरेर गरिने उद्घोषण प्रत्यक्ष उद्घोषण हो है। भने अप्रत्यक्ष उद्घोषण भनेको जस्तो हामीले सुन्न त सुनिराखेका हुन्छन् होइन, कार्यक्रममा जस्तो रेडियोबाट टिभीबाट कार्यक्रमहरू सञ्चालन भइराखेको हुन्छ, उद्घोषण गरिराख्नु भएको छ, तर त्यति बेला के हुन्छ, हामीलाई केही मनमा जिज्ञासा लाग्छ, तर के हुन्छ समाधान चाहिँ के हुन्छ तत्काल। यति कुराहरू प्रत्यक्ष उद्घोषणमा हजुरको तत्काल प्रतिक्रिया हामीले पाउन सकियो भने अप्रत्यक्ष उद्घोषणमा हेम सर, अप्रत्यक्ष उद्घोषणमा तपाईँले भन्ने बित्तिकै तत्काल प्रतिक्रिया त पाउनुहुन्छ, पछि मेलबाट होइन विभिन्न तरिकाबाट हजुरले प्रतिक्रिया त पाउनुहुन्छ, तर के हुन्छ भने प्रतिक्रिया तुरुन्तै तुरुन्तै पाउन सकिँदैन भने त्यस्तो उद्घोषणलाई के भनिन्छ? अप्रत्यक्ष। भनेपछि हामी विद्यालयमा गरिने जति पनि अभिभावक हुन्छ, विभिन्न हाम्रो बैठकहरूमा पनि त कसैले न कसैले उद्घोषण गरेर बोलाउनु भएको हुन्छ नि चित्र खड्का सर, होइन? त्यसैले गर्दाखेरि त्यो हामीले कक्षामा त्यसरी गर्ने उद्घोषणलाई के भनिन्छ? त्यसरी गर्ने उद्घोषणलाई हामीले प्रत्यक्ष उद्घोषण भनिन्छ भने रेडियो टेलिभिजनबाट अथवा हामीले सामनेमा नभइसकेर बाहिर भएर गर्ने उद्घोषणलाई अप्रत्यक्ष। किनकि देख्दा सामान्य लागे तापनि यो उद्घोषक चाहिँ शिक्षकले, हरेक शिक्षकले अनिवार्य रूपमा जान्नुपर्छ। सधैँ नेपाली विषय पढाउने शिक्षकले मात्रै उद्घोषण गर्नुपर्छ भनेर कहीँ लेखेर आएको छ र? संविधानमा कतै छ र? पटक्कै छैन। हरेक विषय सञ्चालन गर्ने व्यक्ति अथवा विषय अध्यापन गराउने शिक्षकले उद्घोषण गर्न सक्नुपर्छ। यहाँ कि फेरि म त प्र हुँ भनेर ढुक्क परेर बसेर प्रले पनि गर्न जान्नुपर्छ। त्यसैले यो भनेको यति नितान्त हरेक शिक्षकको लागि हतियारको रूपमा र यदि हामी शिक्षकको जीवन अथवा हाम्रो अवकाश प्राप्त पछाडि पनि आफूलाई साँच्चीकै व्यथित गराउन र आफूलाई व्यवस्थित गराउनको लागि पनि यो उद्घोषण कला हामीले सिक्नै पर्छ। हामीले जब सिक्छौँ नि, हामीले सिक्छौँ भने चित्र खड्का सर, जब हामीले सिक्छौँ भने हामीले क्लासमा एसेम्ब्ली हुन्छ, अगाडि आएर बच्चाहरूलाई कसरी सम्बोधन गर्ने, बोल्ने कसरी, त्यो सिकाउन सक्छौँ। जब हामीले सिक्छौँ तब विक्रम सर तब बल्ल न सिकाउन सक्छौँ, होइन र हेम सर? जब हामीले नै छैन, हामीसँगै सिकेन भने के दिन सक्छौँ? त्यसैले कृपया यो कुरा देख्दा सामान्य देखिए तापनि यो अझै गजब तरिकाको रहनेछ र हजुरहरूको नितान्त आवश्यकताको कुरा पनि। अब कस्ता कस्ता खालका हाम्रा कार्यक्रमहरू छन्, कहाँ कहाँ हामीले उद्घोषण गर्न जान्नुहुन्छ, यहाँहरूले पक्कै पनि शिक्षक हुनुहुन्छ, यो पढिराख्नु भएको छ। समारोह, विभिन्न खालका समारोहहरू जस्तो उद्घाटन, समापन, हस्तान्तरण, विमोचन, अभिनन्दन, वार्षिक उत्सव, यिनी विभिन्न हामीले त अब विद्यालयमा वार्षिक उत्सव गर्छौँ होइन, कसैले पुस्तकहरू विमोचन, यी विभिन्न खालका उद्घाटन गर्छौँ, हरेक कुराहरू हामीले यी कार्यक्रमहरूमा हामीले के गर्छौँ, उद्घोषण गर्नुपर्छ। अर्को गोष्ठीहरू हुन्छन्, कार्यशाला, विचार, प्रवचन, यी गोष्ठीको हुन्छन्, सभाहरू हुन्छन् होइन, विभिन्न ठाउँमा कस्ता ठाउँमा हामी बोल्नुपर्ने हुन्छ। उद्घोषण कति माग छ हेर्नुहोस् त। हामी शिक्षकले जान्यौँ भने समाजका अग्रज भनिएका हामी शिक्षकले यो उद्घोषण गर्न जाने यत्रा कार्यक्रमहरू हामीले के भने समारोह, गोष्ठी, सभा, भेला र सम्मेलन यस्ता कुराहरूमा प्रदर्शन तथा विविध कुराहरूमा हामी शिक्षकले नै के गर्न सकिन्छ, उद्घोषण गर्न। यति पनि नभए शिक्षकले नगए हामीले विद्यार्थीलाई त सिकाउन सकिन्छ नि, अनि बल्ल हामी अगाडि बढ्न। अब कुशल उद्घोषक हुनलाई कस्तो हुनुपर्छ त, यी कुरा महत्त्वपूर्ण हामीले बुझ्ने कुराहरू यो छ है। यति कुरा हजुरहरूलाई हुनपर्छ। जस्तो पहिलो नम्बरमा आत्मविश्वास एवं आकर्षक व्यक्ति। हजुर अगाडि स्टेजमा जाँदाखेरि उद्घोषक जस्तै देखिएर जानु पर्यो, होइन भने विद्यालय जाँदा पोसाक हामीले किन लगाइन्छ? शिक्षक जस्तै देखिनको लागि त हो नि, होइन? शिक्षक जस्तै देखिनको लागि पोसाकको जरुरी परेको हो नि। हामी नत्र भने त कोदालो हातमा लिएर, कलमको साटोमा कोदालो हातमा लिएर हाफ प्यान्ट लाएर विद्यालय गयो भने शिक्षक भनेर कसरी पत्ताउनुहुन्छ? पटक्कै पत्ताउनुहुन्न। त्यसैले यी कुराहरूमा उद्घोषक बनेर यदि तपाईँले विद्यालयमा पनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ भने अरू दिन जे लगाउनुहोस् मतलब छैन, तर त्यो दिन तपाईँले सही पोसाक लगाउनु होला र कार्यक्रम कस्तो खालको कार्यक्रम छ त्यो कार्यक्रमले मागे अनुसारको पोसाक हजुरले लगाउनु होला। जस्तो तिजै छ भने त्यही अनुसारको पोसाक लाउनु पर्यो, दसैँ छ भने त्यही अनुसारको पोसाक लाउनु पर्यो, र कस्तो खालको अभिभावक भेला छ भने तपाईँको आफ्नो राष्ट्रिय पोसाक लाउनु। सकेसम्म उद्घोषकले के गर्नुपर्छ, कस्तो खालको कार्यक्रममा हामी प्रवेश गरेका छौँ, त्यो प्रवेश गर्दाखेरि हाम्रो पोसाक कस्तो छ त, पहिला हामीलाई उद्घोषक हो कि होइन भनेर चिन्न पर्यो नि, चिन्न सुहाउने जस्तो भएर हामी जानुपर्छ। ती कुराहरू हामीले आकर्षक देख्दा पनि आहा यो त गर्न सक्ने मान्छे रहेछ है भनेर आकर्षक व्यक्तित्व हुनु पर्यो। दोस्रो कुरा हजुरको स्वस्थ देख्दा पनि ए नुन खाएको कुखुरा जस्तै हिँ गरेर बस्यो भने कसरी हुन्छ भन्नु त। विक्रम सरले पाइलट भनेर अब हजुर विक्रम सर प्लेनमा जाँदै हुनुहुन्छ, विक्रम सर हजुर है, विक्रम सर प्लेनमा चढ्न लाग्नुभयो, पाइलटले के भन्नुभयो, म आज पहिलोचोटि प्लेन उडाउँदैछु, आज पहिलोचोटि मेरो पहिलो अनुभव भन्यो नि, विक्रम सर चढ्नुहुन्छ र विक्रम सर म यो प्लेन हटेर म दोस्रो लट्न जान्छु भन्नुहुन्छ कि, किनकि त्यही पाइलट हो के कार्यक्रमलाई सही ठाउँमा अवतरण गराउन सक्छ या सक्दैन, त्यो प्लेनलाई उडाएर सही ठाउँमा अवतरण गर्न सक्छ या सक्दैन। जसरी एउटा पाइलटले प्लेनलाई आफ्नो ठाउँमा सही ठाउँमा अवतरण सही समयमा गर्न सक्छ, ठिक त्यसै गरी एउटा उद्घोषकले पनि सबै समय व्यवस्थापन गरेर सबैलाई ढुक्क बनाएर सही समयमा सकाउन सक्नु नै उद्घोषक हो है। त्यसैले यी कुराहरू हजुरहरूले विशेष गरी ख्याल गर्नुहोला। अब यी कुराहरू धेरै छन्, 7 दिनका कुरा हुन्, एक दिनमा त कति धेरै हुन्छ, तर हजुरहरू आफैमा विज्ञ हुनुहुन्छ। कुशलता र दक्षताको कुरा हामी शिक्षकलाई भन्नै परेन। अब आवाज कोही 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 बोलेको बोलै बोलेको बोल्दै गर्ने होइन। हजुरहरूले बोल्दा बोल्दै कहाँ पज गर्ने, कहाँ रोकिने, धेरै कहिलेकाहीँ धेरै हल्ला गर्नुभएको हुन्छ। हरेक एउटा कुरा के ख्याल गर्नुहोला भने अगाडि तपाईँको स्टेजमा गएर बोल्दै हुनुहुन्छ भने हरेक 15 मिनट पछाडि हजुरले कुनै न कुनै तपाईँले कि खेल खेलाउनु पर्यो, कि कुनै टेक्निक गराउनु पर्यो, केही न केही, केही नभए ताली भए पनि बजाउन लगाउनु पर्यो है। 15-15 मिनटमा हजुरले रिफ्रेस गराउनुपर्छ उद्घोषकले। अनि तपाईँले कुनै कार्यक्रम कसै कुनै व्यक्तित्वहरूले हजुरहरूलाई कसैलाई बोलाउनु भएको छ भने उहाँको सारांश बढीमा तिनवटा वाक्यले सारांश गर्नुपर्छ। र जुन लयमा यदि कविता वाचन छ भने जुन लयमा कविता गर्नु भन्नुभएको छ त्यही लयलाई तपाईँले क्याच गरेर के गर्नुभयो, उहाँको समराइज गरिदिनु भयो भने अझै तपाईँ बेस्ट उद्घोषक बनेर अगाडि बढ्न सक्नुहुन्छ। तिजकै गीतमा पनि जुन लय गाउनु भएको छ त्यही लयलाई तपाईँको सारांश गराएर निकालिदिनु भयो भने तपाईँ अझै बेस्ट बन्न सक्नुहुन्छ। जुन खालको तपाईँ देउसुरे आउँछ होइन, हामीले विभिन्न खालका कार्यक्रमहरू छ, त्यही अनुसारले हजुरले गर्न सक्दिनुहुन्छ। अब यी कुराहरूलाई हजुरले आवाजमा विविधता जस्तो AEIOU भनेर भोकल कर्डको एक्सर्साइज गर्नुभयो भने यो कुरा हजुर शिक्षकहरूलाई विशेष गरी काम लाग्दो विषय छ। AEIOU भनेर भोवेल साउन्ड हुन्छन्, जसलाई तपाईँले स्लोली यसरी राखेर स्लोली अनि मन्द र एकदम लाउडली गरेर हजुरले AEIOUलाई हरेक दिन अब एक्सर्साइज गर्नुहोला। एक्सर्साइज गर्नुभयो भने हजुरको कहिल्यै जीवनमा पनि हजुरको घाँटी बस्दैन। शिक्षकलाई घाँटी बसेर पढाउनै सकिनँ भन्ने हुँदैन। त्यो कुरा हजुरहरूले गरिराख्नु भएको छ होला। राजकुमार सरहरूले त अघिल्लोचोटि हामी पनि सिकेका थियौँ, गर्नुभएको पनि छ होला। मैले पनि हरेक दिन गर्छु, जुन दिन गर्दिनँ त्यो दिन खास। अनि यो तपाईँको थाइरोइडदेखि लिएर विभिन्न खालका रोगहरूलाई पनि यसले समस्याको समाधान गर्छ, किनकि त्यो थर्किएको हुन्छ, एक्सर्साइज हुन्छ। किन मान्छे अहिले दौडिरहेको छन् त? पहिला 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 किन दौडिन्थेनन्, अहिले दौडिन्छन् किन? पहिला पहिला काम गर्थे, पुग्थ्यो काम, अहिले काम गर्दैनन्, काम पुग्दैन, एक्सर्साइजको लागि दौडिन्छन्। त्यस्तै हाम्रो शरीरलाई पनि के हुन्छ, एक्सर्साइज गरिराख्नुपर्ने हुन्छ। यो कुरा गर्नु होला है। अब अर्को कुरा आवाजमा विविधता, घुइँ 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 बोलिराख्न भन्दा अनि भाषा शैली, तपाईँको भाषा शैली, तपाईँले बोलेको कस्तो खालको भाषा बोल्नु भएको छ, तपाईँका सहभागीहरू कस्ता हुनुहुन्छ, त्यस्तै खालको भाषा तपाईँले गर्नु पर्यो र प्रस्तुति पनि तपाईँको प्रभावकारी हुनु पर्यो। अब अभिनयात्मक, हजुर उद्घोषक भनेको थक्क म त उद्घोषक हो भनेर थपक्क अगाडि आएर पकेटा हात हालेर हजुर बस्ने होइन। हजुरको कमसेकम कम्मरबाट माथि हजुरको नाचेको हुनु पर्यो, हजुरको एक्सप्रेसन त्यही अनुसारको हुनु पर्यो, ह्यान्ड मुभमेन्ट हुन पर्यो र हजुरले विशेष गरी हजुरले यान्त्रिक वस्तुहरूको ख्याल गर्नु होला है। यान्त्रिक वस्तुहरूको ख्यालमा के के पर्छ भने हामी माइक समात्दै जान्छौँ विक्रम सर, हामी माइक समात्दै गर्दाखेरि यसरी हामीले दुई खालको हुन्छ। कहिलेकाहीँ टेबलमै माइक हुन्छ, टेबलमै माइक ठडिएको हुन्छ, त्यसैलाई गरेर छोपेर बोलिरहेको हुन्छौँ के, भाग्छ कि जस्तै, यासके सुन्नुपर्छ, भाग्छ कि जस्तै गरेर हामी समातेर बोलेका हुन्छौँ। समात्न पर्छ र टेबलमै रहेकोलाई त किन समात्न, भाग्छ र त्यो भाग्दैन मात्रै, त्यसलाई त हामी तलमाथि आफ्नो हाइट अनुसारले तलमाथि गराउने हो नि त, त्यो गराउनु पर्यो। अर्को कुरा माइक समात्दै गर्दा अर्को हातमा समात्ने माइक छ भने हजुरहरूको कमसेकम तपाईँले दाहिने हातले देब्रे हातले समात्नु भएको छ भने यो बुढी औँलाको थम छ, त्यहाँ स्विच हुन्छ, त्यो स्विचको थोरै तलपट्टि हजुरले बुढी औँलाको थम राख्नु होला। यो थम राखेपछि यदि तपाईँलाई बोल्दा बोल्दै खोकी लाग्यो भने त्यो स्विचलाई थोरै अफ गरेर हजुरले के गर्नु पर्यो, अफ गरेर हजुरले यसरी हजुरले खोक्नु पर्यो, होइन भने खकुङ खकुङ गरेर यत्तिकै आइदिन्छ। यो गर्दाखेरि त्यति राम्रो सुनिँदैन है। यो कुराहरू हजुरले विशेष गरी ख्याल गर्नुहोला। र एउटा हातले माइक गर्दा दुखिराख्छ, यो हात चलाउनुहुन्छ र माइक यसरी नसात्नु होला है। यसरी माइक सात्नुभयो भने तपाईँको जुठो लाग्छ, तपाईँ पछाडि बोल्नेलाई घिन लाग्छ। अझै हामी छोरी मान्छेहरू त अझै लिपस्टिक लाउँदैमा कति राम्री भयो भनेर सम्झिन्छौँ, यो लिपस्टिक त्यहाँ टाँसिन सक्छ। त्यसैले कहिले पनि माइक समात्दा यसरी नसमात्नु होला है। हजुरले यो ओठ छ नि, यो ओठको सिधा यो हाम्रो सास हुन्छ, सासलाई सिधै जान दिनु होला। कहिलेकाहीँ डराए जस्तो आवाज सुनिन्छ नि, के कारणले सुनिन्छ भने यही माइक नमिलाउँदाखेरि सुनिन्छ। यसलाई यसरी सिधै गर्दाखेरि यो सास पनि सँगसँगै गएर माइकमा ठोकिन्छ, ठोकिसके पछाडि हाम्रो आवाज सास डराए जस्तै आउँछ। त्यसैले हजुरले के गर्नु होला, यो ओठको यो सासलाई सिधै थोरै ओठदेखि थोरै तल गरेर यसरी ठाडो गराएर हजुरले माइकलाई साट्नुहोला र यसरी पालैसँग तपाईँले हातलाई ह्यान्ड मुभमेन्ट गर्नुहोला। र जहिले पनि पोडियममा अगाडि गएर बोल्नेलाई पोडियम भन्छ। पोडियममा बोल्दा हजुरको 1/3 छातीबाट माथि अनिवार्य रूपमा देखिनुपर्छ। देखिँदैन भने के ख्याल गर्नुहोला भने बोल्न बोलाउँदै जाँदाखेरि तपाईँ होचो हुनुहुन्छ या अग्लो हुनुहुन्छ, तपाईँभन्दा अगाडिपट्टि बोल्ने व्यक्ति अग्लो हुनुहुन्छ या होचो हुनुहुन्छ, उहाँले त्यहाँ एउटा कुर्सी या सानो टेबल अथवा पिर्का राखिदिनु भएको हुन्छ, उहाँ अग्लो भएर पिर्का उता सारिदिनुहुन्छ, हजुरले के गरिदिनुहुन्छ, हजुर त्यही गरेर यति टाउको मात्रै देखाएर के गर्नुहुन्छ, हजुर बोलिदिनुहुन्छ। के न बोले भनेर साँझ आएर फोटो पोस्ट गर्ने बेलामा के हुन्छ, फोटो पोस्ट गर्ने बेलामा त आफ्नो टाउको मात्रै देखिन्छ अनि आफैलाई राम्रो लाग्दैन। त्यसैले हजुरले पहिला स्टेजमा जाने बित्तिकै म कहाँ उभिएको छु त, पिर्का छ या छैन, माइक मिलेको छ कि छैन, यो कुरा हजुरहरूले उद्घोषक गर्दै गर्दाखेरि ख्याल गर्नुपर्छ। उद्घोषक मात्रै होइन, तपाईँलाई अतिथि बनेर बोलाउँदा पनि यो कुराहरू ख्याल गर्नुपर्छ है। अब यस्ता कुराहरू विविध कुराहरू छन्, यो कुरालाई हामीले धेरै छलफल गर्दैनौँ। माइक अन अफ गर्न जान्नु पर्यो। अब उद्घोषकले गर्नै नहुने कुराहरूलाई विशेष गरी मैले सटिक लएँ। माइक्रोफोनमा हेलो हेलो भनेर फुफू गर्न हुँदैन है, त्यो गर्नुभयो भने राम्रो मानिँदैन। अनि भड्किलो वा गहना कपडाको प्रयोग विशेष गरी यो महिलाहरूलाई विशेष गरी प्रयोगको कुरा हुँदैछ। र अर्को अस्पष्ट बोलिएको छ, के बोली बोलिएको छ त्यो मतलबै चाहिँ सुनेको छैन, बुझेको छैन, बोली घङघङ घङघङ आएको छ, बुझेको छैन, अस्पष्ट भयो, त्यो अस्पष्ट बोल्न पनि भएन। अर्को थेगोको परे चाहिँ चाहिँ तपाईँको तपाईँको अनि अनि तपाईँको तपाईँको भन्ने होइन, यस्ता चाहिँ चाहिँ जस्ता शब्दहरू धेरै मात्रामा। अनि तपाईँले त्यो भन्न थाल्नुभयो भने अरूले, विक्रम सर हजुरले धेरै चाहिँ भन्नुभयो भने, तपाईँको भन्नुभयो भने सहभागीहरूले हजुरका कुरा सुन्दैनन्, कतिचोटि यसले चाहिँ भने त भनेर गर्न थाल्छन् क्या, कतिचोटि गर्न थाल्छन्। त्यस पछाडि हजुरको कार्यक्रममा भन्न थालेको कुरा, बोलेको कुरा कसरी बुझ्ने जब उहाँ गन्छन् भने एसके सर। त्यसैले यी कुराहरू हजुरहरूले विशेष गरी आफ्ना थेगोका कुराहरूलाई बन्द गर्न सक्नुपर्छ। होइन भने तपाईँको अझै सबभन्दा चाहिँ भन्दा पनि एकदम धोकेबाजी त फेरि के हो, तपाईँको तपाईँको। एक दिन दुईजना मिल्ने साथी गफ गर्दै हुनुहुँदैछ, गफ गर्दै गर्दाखेरि उहाँको तपाईँको तपाईँको भन्ने थेगो रहेछ। अनि के गर्नुभयो साथी, आज म तपाईँको घर गएको थिएँ, तपाईँको श्रीमतीसँग बसेँ, तपाईँको भन्दै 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 जाँदा एकछिन घमासान लडाइँ भनेको अर्थको अनर्थ लाग्छ के है, अर्थको अनर्थ लाग्छ। त्यो तपाईँको भन्ने शब्द यस्ता थेगाहरूले, यो थेगाहरू प्रयोग भरिसके हामी शिक्षकहरूले त प्रयोग नगर्दा नै राम्रो हुन्छ। अनि उद्घोषक भइसकेपछि अगाडि स्टेजमा गइसकेपछि त हाम्रो धेरै फरक हुन्छ, त्यो पोजिसनै फरक हुन्छ है। अनि धारा प्रवाह ए घुइ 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 बोलेको बोलै अथवा धेरै सुस्त बोल्ने अथवा चहकिलो बोल्ने होइन, आवश्यकता परेको कहाँ सुस्त बोल्ने। कतिपयलाई धेरै हल्ला भयो भने के गर्ने, सुस्त बोलेर ध्यान आकर्षण गर्ने, ऊ के भन्न खोज्नु भएको छ भन्ने जस्तो सुन्ने गराउने। अनि वक्तालाई निम्ताउन सम्मान गर्न कोही कोही मान्य जनाउनु भयो भने ए उहाँको बयान गर्दा गर्दै 8-10 त ए बहुमुखी प्रतिभाका पनि प्रतिभाशाली त नि धेरै भनेका भने उहाँको बढाइ गरे गरे। एउटा तपाईँको उहाँको के गर्ने, उहाँ कुन संस्थाबाट आउनु भएको छ, संस्थाको होइन, संस्थाको तिनवटा, बढीमा तिनवटा कुराहरू उहाँहरूलाई सम्बोधन गर्दाखेरि उहाँको एउटा व्यक्तित्व झल्काउने, एउटा संस्था झल्काउने, दुईटा कुरा भयो। अनि त्यस पछाडि उहाँको अब एउटा शैक्षिक कुराहरूलाई जोडिएर हजुरले बढीमा बढीमा तिनवटा, दुईटा गरे पनि हुन्छ, बढीमा तिनवटा भन्दा बढी उहाँलाई सम्मानजनक कुराहरू बोलाउँदाखेरि तपाईँले उद्घोषण नगर्नु होला। र त्यति गरिसकेपछि उहाँलाई फेरि बोलाउँदै आउँदै हुनुहुन्छ चित्र सर भने चित्र दुईटा छ भने कौना चित्र छ उना चित्र होइन, चित्र खड्का सर भन्न पर्यो नि होइन। विक्रम सर आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरेर आउँदै हुनुहुन्छ विक्रम सर भन्ने नि, दुईटा विक्रम सर भन्ने नि ऊ उठ्ने हो कि ऊ उठ्ने हो, आँखा हेरे हेर हुन्छ नि। त्यसै अधुरो वा आदि कुराहरू हामीले कति पनि गर्न भएन है। यहाँहरूको भिडियो अफ त पक्कै हुने भएन, भनेपछि यहाँहरूले 7% मात्रै मेरा कुराहरू हजुरहरूसँग पुग्ने भयो है। अझै भिडियो अफ गरिदिनु भयो भने गजब हुने थियो। अब अगाडि बढौँ। अब अगाडि बढ्दै गर्दा आज त कथा भन्ने समय पनि हुँदैन, रमाइलो गर्ने समय पनि हुँदैन। यो त यस्तो एमसी भन्ने उद्घोषक भन्ने यति टाइट छ कि एक हप्ताको यत्रो मैले किताब तपाईँलाई देखाइसकेँ। यो किताबको सारांश मैले हजुरलाई दिएँ। अति छोटो वा अनावश्यक लामो बोलाइ पनि बोल्न भएन, अनि एउटै इसारा दोहोऱ्याउने, एउटै शब्द दोहोऱ्याउने गर्नु भएन र लामो समयसम्म हेरिरहने। अब मुख्य कुरा यहाँ छ। विक्रम सर यति सुन्दर ह्यान्डसम हिरो हुनुहुन्छ है, यति ह्यान्डसम हिरो हुनुहुन्छ, यदि ह्यान्डसम हिरो मान्छे अगाडि उद्घोषण गर्न जानुभयो, जब उद्घोषण गर्न जानुभएको छ हजुर, जब उद्घोषण गर्न जाँदै गर्दाखेरि पटक पटक एकैजनालाई मात्र हेर्नुभयो भने नि विक्रम सर, त्यो कार्यक्रमबाट बाहिर निस्केपछि नि, त्यो कार्यक्रमबाट बाहिर निस्केपछि विक्रम सर फेरि यता पनि खाइन्छ यता पनि खाइन्छ है। त्यसैले चित्र सर अनावश्यक जहिले पनि हामी हेर्दाखेरि, एसके सुनार सर हेर्दाखेरि जहिले पनि हामीले 2 वा 3 सेकेन्ड याम आकारमा, क्यापिटल याम आकारमा या डब्लु आकारमा हामीले आफ्नो I contact गर्नुपर्छ, ताकि कति बेला मैले एसके सरलाई हेरेको छु, कति बेला समुद्र सरलाई हेरेको छु, कति बेला राजकुमार सरलाई, कति बेला हाम्रो चुरामणि सरले I contact गर्नुभएको छ नि, तब पनि मैले उहाँलाई हेरेकी छु के है। त्यसै गरी गरी सबै या फेरि भिडियो अफ गरेर बस्नुभएकोलाई कति बेला भिडियो अन गर्नुहुन्छ भनेर उज्जवल सर पनि जोडिनु भएको छ, उहाँलाई पनि हेरिराखेको छु के। त्यसैले यी कुराहरूलाई हजुरले विशेष गरी ख्याल गरिदिनु होला र विशेष गरी ख्याल गरी गरी अगाडि बढिदिनु भयो भने अझै तपाईँको प्रस्तुतिकरण अथवा तपाईँको उद्घोषक गजब हुनेछ है। अब यति भन्दै भन्दै हजुरले खल्तीमा हात, अब म त च्याट्ट नयाँ पकेट लाएर आएँ होइन विक्रम सर, नयाँ पकेट लाएर आएँ भनेर विशेष गरी छोरा मान्छेहरू मैले यहाँनिर गरेँ, विशेष गरी छोरा मान्छेहरू फोटो खिचाउन भनेर लाग्यो भने, मैले उद्घोषकको कुरै गरिनँ, फोटो खिचाउन भनेर लाग्यो भने नि, फोटो खिचाउन भनेर लाग्ने बित्तिकै के गर्नुहुन्छ, पकेटमा हात हालेर स्ट्यान्डर्ड भएँ भन्ने सोच्नुहुन्छ क्या। पकेटमा हात हाल्नु राम्रो मानिँदैन समुद्र सर, सुमन्द्र हो, समुद्र है सर। त्यसैले गर्दाखेरि पकेटमा हात हाल्ने होइन, सकेसम्म हामी स्टेजमा गएर उभिँदाखेरि छोरा मान्छेहरू भी आकारमा उभिने खुट्टालाई, छोरा मान्छेहरू यस्तो यस्तो के यसरी भी आकारमा उभिने छोरा मान्छेहरू जेन्ट्सहरू र लेडिज चाहिँ याल आकारमा उभिनुपर्छ है। फोटो खिचाउँदा होस् या कतै केही गर्दाखेरि सकेसम्म हात हजुरको कन्फिडेन्स लेभलमा राख्नुपर्छ। यसरी राख्नुभयो र आफ्नो नाभिनिर लिएर गएर, नाइटोनिर लिएर गएर राख्नुभयो भने नाभिनिर अनि टन टन हात गर्नु भने हजुरको डर पनि भाग्छ। यो भनेको कन्फिडेन्स लेभल। अझ तपाईँहरू बोल्दै गर्दाखेरि यसरी ब्ल्याकेटर भन्छ, यसलाई यसरी ब्ल्याकेटर भन्छ। हजुर यसरी कहिले विद्यार्थीलाई पढाउँदै गर्दा पनि हात तल राखेर यसरी बोल्नुभयो भने, तपाईँहरू सबै के भनेको यसरी बोल्दै गर्दा तिमीहरू सबै भारे भुरे, म मात्रै ठुलो, म मात्रै जान्ने छु, तिमीहरू को हौ र भने उस्तै मान्छेलाई त सम्मानजनक व्यक्ति जसले बुझ्नु भएको छैन उहाँलाई त डोमिनेट फिल हुन्छ नि, अनि उठेर हिँडिदिनुहुन्छ। त्यो कारणले गर्दा हामी हातका चालहरू पनि मिलाएर चलाउन सिक्नुपर्छ है। त्यसैले सबै बोल्न जान्ने व्यक्ति मात्रै उद्घोषक हुन सक्दैनन्। उद्घोषक हुनको लागि प्रयोगात्मक तालिमको पनि आवश्यकता पर्छ भनेर त्यसै भनिएको होइन है। अब यी कुराहरू यहाँ छन्। उद्घोषकले शब्द छनौट गर्ने कसरी गर्ने भने लैङ्गिक विभेद जनाउने शब्दहरू प्रयोग गर्नु भएन, भावनामा ठेस पुर्याउने शब्द प्रयोग गर्नु भएन, दर्शक अनुसारको शब्द प्रयोग गर्नु पर्यो, अर्थ बुझेर मात्रै शब्दको प्रयोग गर्नु र सकेसम्म समानार्थी शब्दहरूको प्रयोग गर्ने काम चाहिँ हामी गर्नुपर्छ है। त्यसैले गर्दा अब हामीले ख्याल गर्ने विशेष त यत्रो कक्षाको सारांश भनेको 5W1H। यदि तपाईँलाई कुनै कार्यक्रम सञ्चालन गर्न पठाइन्छ या निमन्त्रणा गरिन्छ भने तपाईँले सञ्चालन गर्ने कार्यक्रम कहिले हो, कुन मितिमा, कहाँ हो, आयोजक संस्था को हो, तपाईँको उद्देश्य के उद्देश्यको लागि कार्यक्रम सञ्चालन गर्ने, के कार्यक्रमको नाम हो र सभा समारोह कस्तो, सम्मेलन कस्तो खालको कार्यक्रम हो, यो चाहिँ हजुरले छुट्याउने। त्यो यो अनुसारले 5W1H अनुसारले हजुरले के गर्नु पर्यो, आफ्नो किनोट तयार गर्नुपर्छ है। उद्घोषकले किनोट हेर्न पाउनुहुन्छ, अरूले हेर्दा राम्रो मानिँदैन, तर उद्घोषण गर्ने व्यक्तिले चाहिँ किनोट तयार गर्नुपर्छ र त्यही किनोट अनुसारले हजुर कार्यक्रममा गएर त्यो ब्यानरदेखि लिएर विभिन्न कुराहरू ख्याल गर्नुपर्छ। अब कार्यक्रम त बनाइयो, किनोट त बनाइयो, अब के गर्ने त? किनोट गराइसके पछाडि हजुरले के गर्नु पर्यो, कार्यक्रम सुरु हुन 10 बजे कार्यक्रम छ भने 10 बन्न 5 मिनट बाँकी छँदा कार्यक्रममा गइयो भने कहिल्यै पनि सफल उद्घोषक बन्न सकिन्न है। हामी कार्यक्रम सुरु हुँदा भन्दा 1 घन्टा अगाडि जानुपर्छ। मैले एकोहोरो रूपमा हजुरलाई प्रश्न सोधिनँ किनकि हाम्रो समय कमी छ, त्यसैले गर्दा है 1 घन्टा अगाडि गएर के गर्ने, आफ्नो किनोट तयारी छ, किनोटलाई हेर्ने र किनोट अनुसारको कार्यक्रम। कहिलेकाहीँ त्यो जहाँ बनाइएको छ नि कार्यक्रम त्यहाँ पानी आएर त्यो ठाउँ नै सार्न पर्ने हुन्छ। कहिलेकाहीँ स्टेज बनाइदिएको हुन्छ, पछाडिबाट के गर्ने, पछाडिबाट हाम्रो उपप्रमुख लेडिज हुनुहुन्छ भने उहाँको सम्बोधन गरेर बोलाइन्छ होइन। बोलाइसकेपछि यत्रो ठुलो हिल लाएर टक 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 हिल बजाउँदै बजाउँदै पछाडिबाट अगाडि आउनुहुन्छ। अनि अगाडि स्टेजमा के हुन्छ, खाट जोडिएको हुन्छ, जोडिएर त्यो दुईटा खाटको बिचमा के हुन्छ, ग्याप हुन्छ। त्यो हिलको त्यो ग्याप चाहिँ त्यहीँ जान्छ र त्यही लड्न सक्नुहुन्छ। त्यस्तो अवस्था भयो भने त्यो कार्यक्रम सम्मानपूर्ण भयो भएन हो, त्यो कुरा मिलाउने काम उद्घोषकले हो है। बनावट कस्तो छ त, सहभागी आएका अतिथिहरू कहाँ बस्नुहुन्छ, त्योदेखि स्टेजसम्म आउने दूरी कति छ, यी कुराहरू सम्पूर्ण कुराहरू हेर्नको लागि 1 घन्टा अगाडि जानुपर्छ है। 1 घन्टा अगाडि गएर कार्यक्रमको स्थलको बनावट हेर्ने, त्यस पछाडि सिट प्लानिङ। अब मैले भने पूजा म्यामले त कार्यक्रम सञ्चालन गर्दा याम आकारमा या डब्लु आकारमा हेर्न भन्नुभएको छ भने, तर बसाइ नै गोलो आकार छ भने कसरी हेर्ने, याम र डब्लु हेर्ने हो होइन है। कस्तो छ त सिट प्लानिङ, त्यो प्लानिङ अनुसारको हामीले के गर्नु पर्यो राजकुमार सर, हेर्न पनि त पर्यो नि, नत्र भने त्यही याम र डब्लु मात्रै हेर्न थालियो भने फेरि त्यहाँ पनि याम र डब्लु मिल्दैन त गोलाकार बस्दाखेरि। ती कुराहरूलाई हामीले विशेष गरी है, विशेष गरी हामीले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ है। अब त्यति मात्रै नभएर अझै धेरै कुराहरू छन्, धेरै कुराहरू हामी समय पनि निर्धारित सकिन लागिसकेको छ। ब्यानरको कुराहरू, ब्यानरमा तपाईँको किनेट अनुसारको ब्यानरको कुराहरू पनि तपाईँले हेर्नुहुन्छ। साउन्ड सिस्टम, तपाईँ बोल्दै गर्दा आवाज सानो सानो छ कि ठुलो आवाज छ, ठुलो जमात छ कि त्यो कुरा पनि हेर्नु पर्यो। अनि तपाईँलाई अतिथि भनेर बोलाएका व्यक्तिहरू आए कि आएनन् त्यो कुरा हेर्नु पर्यो। र सम्पूर्ण कुरा कहिल्यै पनि उद्घोषक भनेर बोलाउँदाखेरि हजुरहरूले आफ्नो स्व डिसिजन गर्न पाउनुहुन्न। तपाईँले आयोजक संस्थासँग बसेर तपाईँको कार्यक्रमको प्रारूपको बारेमा के गर्नु पर्यो, हजुरले बनाउनु पर्यो। अब यहाँसम्म त भयो कार्यक्रम सञ्चालन गर्न भन्दा पहिला के के गर्नुपर्छ भनेर। अब ठ्याक्कै कार्यक्रम सञ्चालन, चुरामणि सर हेर्नुहोस्, अब कार्यक्रम सञ्चालन गर्न थालियो है चुरामणि सर। अब यसरी आराम गरियो भने हाम्रा यिनी नन I कन्ट्याक्टहरू आँखाहरूले आफ्नो ठाउँमा के गर्छन्, बन्द गरेर आफ्ना सपनाहरू देख्न थाल्छन्। त्यसैले जीवनमा जति वर्षको हुनुभएको छ त्यति वर्षको 24 घन्टा मध्ये त्यति मिनट आफ्नो लागि लगाइदिनुहोस् न है। 24 त्यति मिनट लगाइदिँदाखेरि त्यो मिनटमध्ये मलाई यहाँ अहिले केही समय दिनु होला है, किनकि हाम्रो शरीरले आराम पायो भने दिनभरि उभिएर थाकेका छौँ हामी, यो कुराहरू अप्ठ्यारो हुन सक्छ। अब थोरै अगाडि बढौँ, छिटो छिटो नै। अब कार्यक्रम सञ्चालन गर्ने चरणमा के गर्नेछौँ हामीले? पहिलो नम्बरमा है, पहिलो नम्बरमा अब हामी के गर्छौँ, मुस्कान सहित आइस ब्रेक भन्ने। आइस ब्रेक कसरी गर्ने? स्टार्ट विथ आइस ब्रेक भनेको छ मुस्कान। पहिला जाने, सिधै गएर हजुरहरू के गर्ने, हाँस्दै हाँस्दै के गर्ने हो होइन, पहिला जाने स्टेजमा गइसके पछाडि सबैजनालाई I contact गर्ने। I contact गरेर हजुर कस्तो खालको आइस ब्रेक गर्दाखेरि मुसुक्क हाँस्ने र आइस ब्रेक गर्दा के गर्नु पर्यो? आइस ब्रेक भनेको कुनै कथा, कुनै कविता अथवा कुनै भनाइका साना टुक्काहरू हुन्, अथवा हजुरले गुगलमा गएर मोटिभेसनल स्पिच भनेर हजुरले टिप्स भनेर खोज्नुभयो भने जति पनि त्यहाँ पाउन सक्नुहुन्छ है। त्यसरी हजुरहरूले के गर्नुहोला, आइस ब्रेकहरू खोज्नुहोला र कस्तो खालको कार्यक्रममा तपाईँ जाँदै हुनुहुन्छ त्यो खालको आइस ब्रेक हजुरहरूले गर्नुपर्छ। अनि आइस ब्रेक त्यति गरिसकेपछि हजुरले अब के गर्नु पर्यो, मुस्कानसहित आइस ब्रेक गर्नुहुन्छ। आइस ब्रेक चाहिँ अभिवादन नमस्कार गर्नुहुन्छ। नमस्कार जहिले पनि जोडी भएर आउँछ है, यो कुरा कहिले नबिर्सनु। नमस्कार कहिला गरियो, विजय श्रेष्ठ म्यामलाई गरियो कि विक्रम सरलाई गरियो कि सबैका नाम लिएर सम्भावना हुन्छ? हुँदैन। उपस्थित सम्पूर्ण महानुभावहरू अथवा जहिले पनि के सम्झिनु सजिलो भने श्रीमान श्रीमती भनेर सम्झिनुहोस्, यहाँ जोडी भनेर सम्झिनुहोस्, सम्बोधन है। अभिवादन जहिले पनि साथी लिएर आउँछ। अब साथी लिएर त आयो, अब परिचय आयो, परिचयले फेरि त्यहाँ बच्चा जन्मायो, श्रीमान श्रीमती र बच्चा भनेर सम्झिनुहोस्। परिचयमा जहिले पनि नाम, ठेगाना र पेसा हुन्छ, कहिल्यै नछुटाउनु होला। नाम, ठेगाना र पेसा। पेसा तपाईँको विशेष गरी धेरै लामो समय एउटै रहेको हुन्छ, नाम र ठेगाना पनि तपाईँको एउटै, त्यसलाई लिखित रूपमै राख्नुभयो हुन्छ। परिचयमा आफ्नो नाम मात्रै होइन, नाम, ठेगाना र परिचय तपाईँको पेसा भन्नुपर्छ है। त्यस पछाडि तपाईँलाई त्यो कार्यक्रममा आउनुभएकोले स्वागत गर्नु पर्यो नि त, होइन र? कार्यक्रममा कति धेरै गरेर एउटा स्वागत पनि गरिएन भने, स्वागत पनि गरिएन भने कसरी हामीले सित खुसी हुनुहुन्छ, कसरी कार्यक्रममा? त्यसैले स्वागत गर्ने, कार्यक्रममा आउनुभएकोमा स्वागत गर्ने। स्वागत गरिसकेपछि कार्यक्रमको परिचय तथा महत्त्वको बारेमा, के कार्यक्रमले कुन कुन उद्देश्यले यो कार्यक्रम गरियो, त्यो महत्त्व के हो भनेर कार्यक्रमको परिचय तथा महत्त्वहरू त्यो कार्यक्रम गर्नको उद्देश्यहरू सहभागीहरूलाई बताइदिने। त्यस पछाडि कार्यक्रमका नियम तथा आचार संहिता। यहाँ हामीले अघि उद्घोषण गर्दै गर्दाखेरि विजय श्रेष्ठ म्यामले भन्नुभयो नि, विजय श्रेष्ठ म्यामले के यो हाम्रो कार्यक्रम नियम तथा आचार संहितामा हाम्रो कार्यक्रम 7 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ। यस अवधिभर कृपया यहाँहरूले आफ्नो भिडियोलाई अन गर्नुहुनेछ र अडियोलाई म्युट गरेर हामीसँग प्रत्यक्ष रूपमा सहभागी हुनुहुनेछ भनेर अघि भन्नुभएको थियो नि। त्यो हुन त यहाँहरू त्यत्तिकै भनेर फेरि आदेशात्मक भन्नु, हुन त यहाँहरू सभ्य र शिक्षित हुनुहुन्छ, तैपनि भन्दै भन्दै मक्ख पार्दै पार्दै आदेशात्मक होइन है, कहिल्यै पनि नियम आदेशात्मक गर्न पाइन्न। अनुरोधात्मक हजुरले के गर्नु पर्यो, नियम तथा आचार संहिता गर्नु पर्यो। त्यसपछि त्यति गरिसकेपछि नियम तथा आचार संहिता गरिसकेपछि आसन ग्रहण गर्नुपर्छ। आसन अब यहाँ नियम त यसमा के पनि भन्न नछुटाउनु होला भने कति बजेदेखि कति बजेसम्म कार्यक्रम सञ्चालन हुन्छ र के के हुन्छ भन्ने कुरा पनि बताइदिनु होला है। यहाँनिर त्यति बनाइदिनु भयो भने अझै सजिलो हुनेछ। र आसन ग्रहण, ब्याज वितरण र राष्ट्रगान मौनधारण भनेको छ। अब यहाँ हेर्नुहोस् है, यो महत्त्वपूर्ण विषयवस्तु। आसन ग्रहण गर्दा कहिल्यै पनि नबिर्सिनु होला, आसन ग्रहण जहिले पनि ठुलोबाट सानोतर्फ गरिन्छ, अथवा पहिला अध्यक्षताको आसन ग्रहण गरिन्छ। अध्यक्षता को बन्छ, जसले आयोजना गरेको छ त्यो आयोजना गर्ने व्यक्तिको संस्थाको अध्यक्षले अध्यक्षता आसन ग्रहण गरेको हुन्छ। त्यस पछाडि अध्यक्ष पछाडि माथि ठुलोबाट हजुरबाबाट नातितर्फ भनेर जानुहोस् के, हजुरबाबाट नातितर्फ आसन ग्रहण गर्नुहुन्छ भने जब बोल्ने पहिला अध्यक्ष, त्यसपछि प्रमुख अतिथि, त्यस पछाडि हजुरले विशिष्ट अतिथि, विशिष्ट अतिथि भन्नुहुन्छ नि। हेर्नुहोस् है, यो कुरालाई सम्झिनु होला एसके सुनार सर, विशिष्ट अतिथि भनिराख्ने होइन है, विशिष्ट अतिथि होइन, विशेष अतिथि भन्नु होला। हामीले जहाँ जान्छौँ जम्मैलाई विशिष्ट गराइदिन्छौँ कि, विशिष्ट अतिथि विशेष कारणवश मात्रै हुन्छ। जब एउटै लेभलका व्यक्तित्वहरू समान ठाउँमा आउनुभयो, त्यो ठाउँबाट त्योभन्दा माथिल्लो व्यक्ति आउनुभयो, उहाँलाई अनायासै हामीले कार्यक्रममा आसन ग्रहण गराउन पर्यो भने मात्रै हामी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराइन्छ, होइन भने विशेष अतिथि हुन्छ, अनि त्यस पछाडि बल्ल अरू अरू अतिथि हुन्छ। यो कुरालाई हजुरहरूले स्मरणमा राख्नु होला है। चुरामणि सर, चुरामणि सरले यति कुरालाई केलाई राख्ने अरे स्मरणमा? चुरामणि सर, विशिष्ट अतिथि र विशेष अतिथि मध्ये कसलाई भन्ने भन्ने कुराहरू विशेष गरी ख्याल गरिदिनु होला। अर्को कुरा राष्ट्रगान। अब राष्ट्रिय गान, राष्ट्रिय गान भनेका हुन्छौँ हामीले। अब राष्ट्रिय गान भन्नको लागि राष्ट्रिय गान होइन, राष्ट्रिय चिन्हहरू हुन्छन्, तर राष्ट्रगान हो है। हामीले राष्ट्रिय गान भनिरहेका छौँ। विद्यालयमा पनि हजुरहरूले सायद एसेम्ब्लीको बेलामा पनि राष्ट्रिय गान भनिदिनु हुनको लागि अगाडि आइदिनु हुन भनेर भन्नुभएको छ होला। त्यो नभन्नु होला, राष्ट्रिय गान होइन, राष्ट्रगान गाउनको लागि है। राष्ट्रिय चिन्हहरू हुन्छन्, गान, राष्ट्रगान हजुरहरूले गरिराख्नु भएको छ भने भोलिदेखि परिवर्तन गर्नुहोला, गर्नु भएको छैन भने जे गर्नु भएको छ राष्ट्रगान भन्ने कोसिस गर्नुहोला। राष्ट्रिय चिन्ह राष्ट्रगान हुन्छन्, त्यसैले यो कुरालाई हजुरहरूले थोरै बोल्दाखेरि ख्याल गरिदिनु होला है। अनि मौनधारण ठाउँ अनुसारले, सबै ठाउँ हुँदैन, कस्तो खालको आयोजक संस्थाले कार्यक्रम गरेको छ त्यो अनुसारले मात्रै मौनधारण, कतै मौनधारण हुन्छ, कतै मौन प्रार्थना हुन्छ, त्यही अनुसारले हुन्छ है। त्यस पछाडि अर्को रहेको छ स्वागत मन्तव्य, गीत र नृत्य हुन्छ। स्वागत मन्तव्य, गीत र स्वागत मन्तव्य, एउटा स्वागत मन्तव्य कसले राख्छ भने स्वागत मन्तव्य आयोजक संस्थाको, अब अध्यक्षता त अध्यक्षले त आसन ग्रहण गरिहाल्यो भने उपाध्यक्षले के गर्नुहुन्छ, स्वागत मन्तव्य राख्नुहुन्छ। या उपाध्यक्ष हुनुहुन्न भने उपाध्यक्षले तोकिएको कुनै व्यक्ति, सचिवले त्यहाँ लेख्ने काम गर्नुभएको हुन्छ, कोषाध्यक्षले पैसा सङ्कलन गर्नुभएको हुन्छ, उपाध्यक्षको काम हुन्न। उपाध्यक्षले के गर्नुहुन्छ, संस्थाको बारेमा थाहा पनि हुन्छ, उहाँले के गर्नुहुन्छ, होइन मलाई त बोल्न अप्ठ्यारो हुन्छ, डर लाग्यो डर लाग्यो चुरामणि सर, मलाई डर लाग्यो भनेर भनिदिनु भयो नि चुरामणि सर, चुरामणि सर डर लाग्यो भनिदिनु भयो भने नि अध्यक्ष उपाध्यक्षले उहाँले तोकेको व्यक्तित्वले के गर्नु पर्यो, तोकेको व्यक्तित्वले मात्रै गर्नु पर्यो है। आसन ग्रहण गर्दाखेरि उहाँको स्वागत मन्तव्य गर्नु पर्यो। यदि त्यति गर्नुभयो भने बल्ल तपाईँको काम, तपाईँको जुन कार्यक्रम हो फलदायी हुन्छ। र आसन ग्रहण र ब्याज तथा खादामाला एकैचोटि गर्नु होला है। यदि त्यो गर्नु भएन भने तपाईँको समयमा सकिन सक्दैन यो कुरा। अनि त्यस पछाडि मन्तव्य गीत पनि हुन्छ, नृत्य पनि हुन्छ। त्यो आयोजक संस्थाले के केबाट गर्न खोज्नु भएको छ त्यो कुरा हजुरहरूले गर्नुहोला है। अब त्यस पछाडि बल्ल कार्यक्रम उद्घाटन हुन्छ। उद्घाटन भइसकेपछि शुभकामना मन्तव्यहरू दिन्छ, विभिन्न खालका शुभकामना मन्तव्य हुन्छन्, जसमा शुभ अब यहाँनिर अब ख्याल गर्नु पर्यो है विक्रम सर, यहाँनिर के गर्नु पर्यो भने शुभकामना अघि अध्यक्षको आसन ग्रहण गर्ने बेलामा हजुरले ठुलोबाट सानो गर्नुभएको थियो भने शुभकामना मन्तव्य दिनु बेलामा सानोबाट अतिथि, विशेष अतिथि, प्रमुख अतिथि अनि अध्यक्ष, यसरी तलबाट माथि लान पर्यो। हजुरबाबाट नातितिर जान पर्यो आसन ग्रहण गर्दा भने अब तपाईँले शुभकामना दिँदाखेरि नातिबाट हजुरबातिर जानु पर्यो। अब बुझ्नुभयो नि एसके सुनुवार सर, बुझ्यो नि है? हो, त्यसरी गर्नुभयो भने बल्ल यो कुरालाई ख्याल गर्नु, होइन भने प्रमुख अतिथिलाई पहिले बोल्न दिइदिनु भयो भने विशेष कारणबाट कहिलेकाहीँ थोरै समयको लागि आइदिनु भएको छ भने विशेष कारणवश उहाँले दिने होइन भने उहाँलाई पहिला दिनुभयो भने उहाँलाई त्यसरी दिने होइन है। उहाँको कुरा सुन्नको लागि त बस्नु भएको हुन्छ नि कति व्यक्तित्वहरू, त्यसैले त्यो कुराहरू हजुरहरूले ख्याल गर्नु पर्यो। अब त्यति भइसके पछाडि शुभकामना मन्तव्य दिने तरिकाहरू, अब अन्य बाँकी भएका मन्तव्यहरू सबै सकिसकेपछि संयोजकबाट धन्यवाद ज्ञापन गराएपछि अब मायाको चिनो हस्तान्तरण हुन्छ। अनि त्यति सकेपछि सभाध्यक्षले के गर्नुहुन्छ, सभाध्यक्षले सभा विसर्जन गर्नुहुन्छ। अनि त्यस पछाडि सभा विसर्जन गर्ने बित्तिकै चियापान र बिदाई हुन्छ। अनि भाग्ने हो त होइन, उद्घोषकको काम त्यति गर्दैमा के हुन्छ, त्यति गर्दैमा सकिँदैन, त्यति गर्दैमा पटक्कै सकिँदैन है। अब त्यति गर्दैमा अब सभाध्यक्षलाई यहाँनिर मायाको चिनो हस्तान्तरण सँगसँगै अब उद्घोषकले के गर्नु पर्यो भने उद्घोषकले आफूले पहिला पहिला के गर्नु पर्यो, हजुरले कार्यक्रममा कसैलाई बोलाउँदै आउँदै हुनुहुन्छ विक्रम खत्री भन्दै ओझेल पर्ने, म भने केही समयका लागि ओझेल पर्छु भन्ने, जब सभाध्यक्षलाई बोलाउनुहुन्छ तपाईँ बिदा हुने हो है। पहिला बिदा हुने फेरि आउने गर्न पाइँदैन। अनि सुरुमै कार्यक्रम सञ्चालन गर्ने बेलामा 10 बजे कार्यक्रम सञ्चालन थियो, विविध कारणवश आज 11 बजे सञ्चालन हुन गएकोमा यो क्षमा प्रार्थी भन्दै पहिल्यै माफ मागेर कार्यक्रम कहिल्यै नचलाउनु होला। कार्यक्रममा जब हात जोडेर क्षमा याचना गरेर होइन, पहिला डन भनेर के थाहा 10 बजे भनेको कतिलाई त थाहै छैन। ए तपाईँले गरेका कति अप्ठ्यारा कुराहरू तपाईँले बिर्से, मैले बिराएँ भन्ने कुरा अरूले सुन्नु भएकै हुन्न। त्यसैले गर्दा सुरुमा माफ मागेर कार्यक्रम सञ्चालन गर्ने होइन है। सुरुमा तपाईँले दमदार कार्यक्रम सञ्चालन गर्ने, अनि अध्यक्षलाई चुडामणि सर, अध्यक्षलाई हामीले के गर्ने, सभाध्यक्षलाई हामीले माइक हस्तान्तरण गरेर आफू बिदा हुने बेलामा त्यति बेला हजुर कार्यक्रमको दौरानमा मबाट कुनै कमी कमजोरीको भएको भए मलाई माफ दिनुहुनेछ, त्यति बेला बल्ल यहाँहरूले क्षमा प्रार्थी मागेर बल्ल बिदा हुने। अनि बिदा भएर फेरि दौडिँदै घर आउने हो, पटक्कै होइन। अब कार्यक्रम सञ्चालनको क्षण, अब बल्ल सेल्फी हान्ने, फलोसारी गर्ने, हजुरले तयार पारेका की नोटिस, 3 चरणलाई ख्याल गर्नु पर्यो। कार्यक्रम उद्घाटनको चरण पहिला सुरुमा, कार्यक्रम पूर्वको चरण, अनि त्यसपछि सञ्चालनको चरण र त्यस पछाडि कार्यक्रम समापन पश्चातको चरण है। तब 3 चरण। अब त्यस पछाडि त्यो सकिएपछि हजुरहरूले यस्तो राम्रो गराएर हजुरले के गर्नुहुन्छ, कार्यक्रम तपाईँले चलाएको यति विधिवत तरिकाले हजुरले कार्यक्रम सञ्चालन गर्नुभयो भने पक्कै पनि तपाईँले चलाएको यस्ता विभिन्न थरीका फुलहरू भए जस्तै तपाईँका सहभागीहरूले खुसी साथ तपाईँले चलाएको कार्यक्रम यस्तै फुल जस्तै फुल्नेछ आशा छ। पक्कै पनि यहाँहरूले चलाएको कार्यक्रम यसरी नै इन्ट्रेस्ट गरेर सबैजनाले तपाईँलाई हेरेको हुनुपर्छ है, सबैजनाले तपाईँलाई ध्यान आकर्षण गरेर I contact गर्नुपर्छ है तपाईँले कार्यक्रम सञ्चालन गर्दै गर्दा। त्यसैले त्यति कुरा गरिसकेपछि अब हजुरसँग एउटा किनोट हुन्छ, त्यो किनोट लिएर घर दौडिने होइन, बरु तपाईँले दुई प्रति गरेर किनोट सहभागी अथवा आयोजक संस्थालाई त्यो किनोट दिनु होला है। किन दिनु होला भने सबै कोला अतिथि त्यहाँ समाचार भन्नुपर्ने हुन्छ, पत्रिकामा छाप्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। त्यसैले त्यो एक प्रति किनोट आयोजक संस्थालाई दिएर तपाईँले प्रयोग गरेका, तपाईँले फेरि त्यस पछाडि हजुरले पाउनुपर्ने खामहरू पनि लिएर अनि सेल्फी सेल्फी भएर फेरि अर्कोचोटि आउने वातावरण गराएर ऱ्यापो बिल्ड गराएर अनि फेरि त्यति मात्रै होइन, अनि घर फेरि खाममा पाइयो भनेर घर दौडिने पनि होइन। त्यहाँ तपाईँले प्रयोग गरेका जति पनि माइक छ, साउन्ड सिस्टम छ, सबै संस्थाको जिम्मेवार व्यक्तिलाई हातमा बुझाएपछि मात्रै तपाईँ आउनुहोला, होइन भने जति खाममा बुझाउनु भएको छ नि घर आएपछि एसके सुनुवार सर हजुरले प्रयोग गर्नुभएको माइक खै, त्यो माइक छैन भनेपछि त्यसैबाट फेरि खसेर किनेर बुझाउनु पर्छ। यो कुरा हजुरहरूले विशेष गरी ख्याल गरिदिनु होला। यति गर्नुभयो भने हजुरले चाहे जस्तै हाम्रो प्लेनलाई सही ठाउँमा सही समयमा अवतरण गर्नु सकिन्छ। जसरी एउटा ड्राइभरले सही ठाउँमा गाडी ल्याएर उतार्छ, समयमा उतार्छ, सही ठाउँमा रोक्छ, पज गर्दै उतार्दै बसाल्दै आफ्ना यात्रीहरूलाई गर्छ, त्यसरी नै जसरी एउटा मालीले मालीको रूपमा, जसरी एउटा पाइलटको रूपमा, जसरी एउटा ड्राइभरले आफ्नो काम भूमिका निर्वाह गरेको हुन्छ, ठिक त्यसै गरी कार्यक्रम सञ्चालकले पनि आफ्नो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। त्यति सबै गरिसकेपछि यहाँको कार्यक्रम पक्कै पनि यस सुन्दर फुल जस्तै भएर पक्कै फुल्छ। अब यहाँ मैले धेरै छन् यो आइस ब्रेकहरू हुन्छन्, बडाले जो गर्यो काम अनि यो सम्बन्धित के अनुसारका आइस ब्रेक हुन् यो टन्नै छन्। अब यहाँ उद्घोषकको एउटा नमुना दिएकी छु। नमुना हजुरहरूले ल्यापटपबाट जोडिनु भएको यति नमुना पढेपछि आजको कक्षालाई सक्छौँ है। पहिलोचोटि म पढिदिन्छु, त्यस पढ्छु, त्यस पछाडि हजुरहरूले मलाई साथ दिनुहुन्छ है। रेडी हुनुहुन्छ नि हजुरहरू है? एकैछिन आत्तिनु होला है, किनकि समराइज 12 मिनट भनेको मैले लिएको समयको 1 घन्टा अझै पुगेको छैन है, मैले पाएको समयको 1 घन्टा पुगेको छैन। त्यसैले मैले चुरामणि सर अब हजुरकै पढ्ने पालि हो है, एकदम आँखा खुलाएर ध्यान दिएर हेर्नु होला, हजुरले पढ्नुपर्छ है। आँखा यी नयनहरू बन्द भए भने हामी संसार अर्को संसारमा जानेछौँ है। त्यसैले गर्दा यी कुराहरूलाई हजुरले पक्कै ख्याल गरिदिनु होला। ल हजुरहरू पक्कै पनि मैले पहिलो उसमा भन्नेछु, यहाँहरूले पढ्दै। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्ष बाँगो ननुगेको कहाँ छ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम पूजा गेवाली, मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक ट्रेनर अथवा स्पिकर। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। अब यहाँसम्म मैले भने विक्रम खत्री सर हजुरले यहाँ देख्नुहुन्छ होइन? अब हजुर ल्यापटपबाट जोडिनु भएको छ? ल ठिक छ, हजुरले अनम्युट गर्नुहोस् त। विक्रम सर पछाडि फेरि मैले पालैसँग दिनेछु, विक्रम सरलाई मिल्छ होइन, बोल्न मिल्छ होइन? ल अब सेकेन्ड चाहिँ विक्रम सरले ठ्याक्कै यहाँ के छ भने यहाँ मेरो कुरा छ, तपाईँले के गर्नु होला, तपाईँको आफ्नो ठाउँको नाम राख्नु होला है, आफ्नो ठाउँको नाम राखेर बोलिदिनु होला। यसलाई ठ्याक्कै उद्घोषण गरे जस्तै भाषामा हजुरले बोलिदिनुहोस् है त। सरको आवाज सुनेका छैनौँ हामीले।
दर्शकवृन्द, आज मिति 2082 साल भाद्र 7 गते, तदनुसार सेप्टेम्बर
है सर, 17 गते।
17 गते। हजुर, इङ्ग्लिस डेटको चाहिँ म्याम मलाई थाहा भएन।
ल ठिक छ, अगाडि बढ्दै जानुहोस् न।
अहिले दिउँसो 12 बजेको छ। हामीहरू शान्ति महिला समूहद्वारा आयोजित भाषण कला तथा व्यक्तित्व विकास तालिमका लागि बागलुङ नगरपालिकाको भव्य सभा हलमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्न पाउँदा निकै हर्षित भएको छु। यस अवसरको लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भनिन्छ संसार बोल्नेको मुठीमा छ, बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। तर बोलेर मात्र नहुँदो रहेछ, आफूले भन्न र बताउन खोजेको कुरा प्रष्ट र सही तरिकाले बोल्यो भने मात्र त्यसको प्रभाव राम्रो पर्दो रहेछ। अहिलेको समयमा ज्ञान, सिप र दक्षता मात्र भएर हुँदैन, त्यसलाई अरू माझ राख्नको लागि वाक कला तथा सार्वजनिक भाषण कलाको ज्ञान हुनु एकदमै आवश्यक र अपरिहार्य छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्। धन्यवाद।
ल सरलाई धन्यवाद। अब पालो आयो खै त एसके सुनार सर, हजुरले अफ गर्नुभयो। चित्र खड्का सर, हजुरले हजुर ल्यापटपबाट हो?
हो म्याडम, नमस्कार।
ल हजुरलाई पढ्न मिल्छ सर?
देखाउँदा म्याडम।
ल मैले अब बाँकी ल ठिक छ है, यस पछाडिको हजुरले पढ्ने है त, ठ्याक्कै उद्घोषण गरे जस्तै गरेर है, बोले जस्तै होइन, उद्घोषण गरे जस्तै। ल अब यहाँनिर
अलि माथि अलिक उँधो सार्नु पऱ्यो म्याडम, मिलेन।
मिलेन सर?
अलि उँधो सार्नु पऱ्यो म्याडम, अलि मिलेन। अलि अलि उँधो सारिदिनु पऱ्यो। यहाँ यता केले दिएन नि यो।
ल ठिक छ, सरलाई अप्ठ्यारो भयो भने म नै पढिदिन्छु है। अब हामी आजको कार्यक्रम सुरुवात गर्दैछौँ। त्यसभन्दा अगाडि म केही कार्यक्रमका नियमहरू बताउन गइरहेकी छु, कृपया ध्यान दिनुहोला। हुन त हजुरहरू शिक्षित र सभ्य हुनुहुन्छ, तैपनि कार्यक्रमलाई सभ्य बनाउनको लागि केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। जस्तै बिहान 11 बजेबाट सुरु भएको यस कार्यक्रम 3 बजेसम्म निरन्तर चल्नेछ। यस बीचमा हजुरहरू शान्तसम्म बसिदिनुहोला। सबैले मोबाइल साइलेन्स मोडमा राखिदिनुहोला, मैले त राखिसकेँ।
शौचालय सभालको दायाँतर्फ रहेको छ भने खानेपानीको सभालको बायाँतर्फ व्यवस्था गरिएको छ। बीचबीचमा चियाको पनि व्यवस्था गरिएको छ र अन्त्यमा खाजा खाएर मात्रै बिदा हुनेछौँ। कार्यक्रमको सुरुवातमा म आसन ग्रहणलाई जोड्दैछु। अतिथिज्यूहरू आउने क्रम जारी छ। म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु। स्वयंसेवकज्यूहरूले कृपया उहाँहरूलाई ब्याज तथा खादा लगाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने फेरि विक्रम सरको पालो आयो है, ठिक छ नि? यस्तै गरेर हजुरले विक्रम सरले पनि त्यस्तै गरेर हाम्रो पढिदिनु हुनेछ है विक्रम सर है। अब अर्को पढ्नलाई अगाडि बढ्नुहुन्छ। ल सर।
म्याम सुरु गरौँ।
ल सर, सुरु गर्नुहोस्।
हजुर। शान्ति महिला समूहद्वारा आयोजित यस भाषण कला तथा व्यक्तित्व विकास तालिमका लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा योगदान गर्दै आउनुभएकी साथै समाजसेवी, रसिली र मिजासिली यसै संस्थाको अध्यक्षको रूपमा जिम्मेवारी समेत सम्हाल्दै आउनुभएकी हँसिलो चेहराकी धनी आदरणीय शान्ति थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सभाध्यक्षको अनुमति लिएर आसन ग्रहणलाई अगाडि बढाउँदैछु। सर्वप्रथम म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै बागलुङ महानगरपालिकाका प्रमुख, हामी सबैको अभिभावक तथा संरक्षक श्री बसन्त कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म यस गरिमामय कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि तालिमको क्षेत्रमा कार्यरत कुशल र असल प्रशिक्षक, डाइनामिक व्यक्तित्व श्री पूजा गेवाली म्यामलाई हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि यसै महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर म्याम।
अगाडि बढ्नु सर।
आदरणीय महानुभावहरू, हामी कार्यक्रम उद्घाटनतर्फ लाग्दैछौँ। पानसमा दीप प्रज्वलन गरेर आजको यस भाषण कला तथा व्यक्तित्व विकास तालिमको सम उद्घाटन गरिदिनु हुनका लागि यस भाषण कला तथा व्यक्तित्व विकास तालिमका प्रमुख अतिथि यसै महानगरपालिकाका प्रमुख श्री बसन्त कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई साथ दिनको लागि सभाध्यक्ष र अन्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र हामी उपस्थित सबैले जोरदार तालीका साथ उद्घाटन समारोहलाई भव्य रूपमा सफल पारौँ।
ल, धेरै धेरै धन्यवाद विक्रम खत्री सरलाई। यहाँले गजबले पढिदिनु भयो र यहाँले आशा छ यहाँले गजबले पढ्दै गर्दा यस्तै कार्यक्रम यहाँले सञ्चालन पनि गर्नुहुन्छ र एउटा यो प्रारूप अथवा उद्घाटनसम्मको हामीले यो कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने कुराको थोरै राखेका छौँ। यी कुराहरूलाई हजुरले विशेष गरी ख्याल गर्नुहोला र जहिले पनि के गर्नुहोला भने हजुर बोल्दै गर्दा बोलेको कुरा सम्बन्धित व्यक्तिहरूले सुन्नु भएको छ कि छैन यो कुरालाई झकझकाउन चाहिँ नबिर्सिनुहोला र सही समयमा आफ्नो कार्यक्रमलाई समापन गर्नलाई तपाईँका प्राविधिक कुराहरूलाई खादा माला लगाउने एकैचोटि यी कुराहरूलाई चाहिँ एकैचोटि समावेश गर्नुहोला र कसैलाई पनि अधुरो र अपुरो वाक्यले सम्बोधन र हरेकचोटि हजुरले उद्घोषणा गरेर बोलाउँदै आउँदै हुनुहुन्छ। अब जस्तो मैले बोलाउँदै गर्दाखेरि आउँदै हुनुहुन्छ विक्रम खत्री भनेर हजुरले जोरदार गरिदिनु भयो भने अनि त्यस पछाडि उहाँहरू मक्ख पर्नुहुन्छ नि त, किनकि जसलाई अतिथि बनाएर बोलाइएको उहाँको प्यारो पनि त बन्नु पर्यो नि त हामीले उहाँको होइन। त्यसैले गर्दा यी कुराहरूलाई ख्याल गर्दै गर्दै हजुरहरूले आफ्नो कार्यक्रम सञ्चालन गर्नुहुनेछ, गरी पनि राख्नु भएको छ। पक्कै आजको कार्यक्रम, आजको यो कक्षा हजुरको लागि के हुनेछ, के भयो पुनर्ताजकीय रूपमा हुनेछ भने अब यसरी अन्तिममा यदि तपाईँसँग कुनै अब केही प्रतिक्रिया छ, केही अपेक्षाहरू छ भने मैले यहाँ हामी अब धेरै समय गइसकेको छ, यो मैले मेरो आफ्नो काम गर्ने संस्थादेखि लिएर मैले मेरो सम्पूर्ण एड्रेस हजुरको यो माझमा राखेकी छु। मैले मेरो फोन नम्बर सम्पूर्ण यहाँले स्क्रिनसट गरेर यहाँबाट हामी सामाजिक सञ्जालमा के गर्नु, मेरो युट्युब च्यानल पनि छ, फेसबुक पेज पनि छ, सम्पूर्ण फेसबुक आइडी पनि छ, सबैमा यहाँहरू जोडिन सक्नुहुनेछ। भन्दै भन्दै यतिन्जेल धीरताका साथ यहाँहरूले सुनिदिनु भयो। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै चुरामणि सर हृदयदेखि नै धेरै धेरै बधाई छ सुरमणि सर, यहाँहरूको धीरताको लागि। यहाँहरूको बाँकी पल, बाँकीको समय पनि सुखमय रहनेछ। कस्तो लाग्यो कक्षा, जस्तो लाग्यो त्यस्तै भनिदिनु हुनेछ भन्ने पनि आशा गरेको छु। च्याट बक्स पनि खुल्लै छ, आजको च्याट बक्स पनि छ हामीसँग, म्युट अनम्युट गरेर पनि हेर्न सक्छौँ। आजको कक्षा प्राविधिक कक्षा थियो। त्यो कक्षाले हामीले सकेसम्म गरेका कुराहरू पुनर्ताजगी गर्ने कोसिस गरेका छौँ। करुणानन्द विश्व सरलाई हामीले सम्पूर्ण चित्र खड्का सर, यहाँहरू सम्पूर्णले अफ गर्नुभएको छ। तब पनि हामी यतिन्जेलसम्म 9 बजेर 22 मिनट गएको छ। एक हप्ताको मैले समराइज गर्ने, यसैलाई मैले समराइज गरेको छु। यदि हजुरको नजिकमा हुनुहुन्छ भने, यदि नजिकमा कोही हजुरको छ भने हजुरले यसमै पनि अध्ययन गर्न सक्नुहुन्छ र यो अध्ययन गरेर हजुरहरूले आफूलाई एकदम सफल उद्घोषक बनाएर अगाडि बढाउनु होला। सफल उद्घोषक बनाउनु भयो भने शिक्षक मात्रै होइन, हामी शिक्षक मात्रै होइन, हामी शिक्षकसँगै हरेक भूमिका निर्वाह गर्ने क्षमता हामीमा छ भन्दै भन्दै यहाँहरूको कस्तो लाग्यो कक्षा, केही जिज्ञासा छ भने अबको 1 मिनट यहाँहरूको लागि। कस्तो लाग्यो कक्षा विक्रम सर, कस्तो लाग्यो? एकदम राम्रो भन्नुभएको छ उज्जवल सर, हजुरको धेरै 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 धन्यवाद। यहाँहरूले साँच्चीकै साँच्चीकै यहाँहरूको यो हौसला, मेरा सकारात्मक कुराहरू हजुरहरूले लिनुहोला र सुधार गर्नुपर्ने पक्षहरू मलाई नै फिर्ता दिनुहोला। विक्रम सर, हजुरले केही बोल्न खोज्नु भएको छ?
हजुर म्याम, यो आज कार्यक्रम चाहिँ एकदम प्रभावकारी लाग्यो र यो भाषण कला अथवा कुनै पनि मन्तव्य दिँदाखेरि चाहिँ त्यो स्पिड चाहिँ हामीले कसरी मेन्टेन गर्ने भन्नाले कुन स्पिडमा राख्दा ठिक हुन्छ म्याम, कसरी थाहा पाउने?
हजुरको
वर्ड स्पेसहरू हुन्छ नि हजुर।
के भन्नुभयो अरे सर हजुरले भन्नु त, स्पिड भन्नु है।
भन्नाले चाहिँ हामीले चाहिँ कुनै पनि भाषणमा अथवा सम्बोधनहरू गर्दाखेरि चाहिँ त्यसको चाहिँ वर्डहरू चाहिँ स्ट्रेस चाहिँ हामीले कसरी म्यानेज गर्ने भनेको।
जस्तो कसैलाई सम्बोधन गर्दाखेरि हामीले सकेसम्म तिनवटा, एउटा के गर्न पर्यो, उहाँको व्यक्तित्व झल्काउने कुरालाई बोल्न पर्यो। तिनवटा कुरा भने मैले होइन, तिनवटा, एउटा व्यक्तित्व झल्काउने कुरा बोल्न पर्यो, उहाँको एउटा बौद्धिक कुराहरू, उहाँ कतिको बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ अथवा अभिभावक हुनुहुन्छ कि होइन, संस्थागत कुराहरूलाई झल्काउनु पर्यो। त्यो कुरा बढीमा तिनवटासम्म हजुरले गर्नुहोला र समराइज पनि गर्न नबिर्सिनु होला है। समराइज गर्दा के भने उहाँले पुरै बोलेको छ नि, त्यो बोलेकोलाई समराइज गरिदिनु भयो भने नि उहाँ पनि मक्ख पर्नुहुन्छ र सुन्न खोजेको तपाईँको त्यो बोलुन्जेल अरू केही कुरा नसोच्नु होला। उहाँले बोलुन्जेल हजुरले हरेक एकजनालाई बोलाएपछि ओझेल पर्नुहुन्छ, त्यस बिचमा मैले केही कुरा मैले आइस ब्रेक गरेर जान्छु, उहाँकोसँग आइस ब्रेक गरेर तान्छु भनेर हजुरले गर्नुहोला। र आइस ब्रेकको लागि हजुरलाई सजिलो छ, मैले गुगलमा जानुहोला, मोटिभेसनल टिप्स भनेर सर्च गर्नुहोला, त्यहाँ तथा नामका तपाईँका आइस ब्रेकहरू हुन्छन्। ती आइस ब्रेकहरूलाई हजुरले आफ्नो एउटा डायरीमा सट्ठ लेख्नुहोला। लेखेपछि तपाईँ कस्तो खालको कार्यक्रममा जानुभएको छ त्यसलाई ट्याक्क त्यो मिल्दो खालको, मैले पनि यहाँ हेर्नुहोस् त, मैले पनि यस्तै मिल्दो खालको मैले पनि डायरीमा लेख्छु। लेखेर कस्तो खालको कार्यक्रममा गइन्छ त्यो अनुसारले ट्याक्क समराइज गर्नु पर्यो नि त। र जहिले पनि बोल्दै गर्दाखेरि एउटा के कुरा ख्याल गर्नु होला, आउँदै हुनुहुन्छ जस्तो पज गर्ने, रोक्ने र उतार चढावलाई ख्याल गर्नु होला है। आउँदै हुनुहुन्छ विक्रम, आउँदै हुनुहुन्छ विक्रम खत्री भन्दा आउँदै हुनुहुन्छ विक्रम खत्री भन्दाखेरि कस्तो सुनिन्छ नि होइन, अनि चल्दै गटटट ताली आउँछ नि, हो त्यस्तो खालको हजुरले प्रोनाउन्सिएसन गर्नुभयो भने गजब हुन्छ। त्यसको लागि हजुरले आवाजलाई पेटदेखि निकाल्न पर्छ है। आवाजलाई पेटदेखि निकाल्नको लागि हजुरले अङ्ग्रेजी अक्षरको AEIOU भोवेल साउन्डलाई तपाईँले यहाँबाट समातेर ए भनेर जति सक्दो लामोसम्म पहिला सुस्त अनि बिचमा लिएर गएर जस्तो इ इ भनेर यसरी के त्यो गराउनु भयो भने तपाईँको यो पेटदेखि आवाज आउँछ कि बोल्ड हुन्छ तपाईँको आवाज। कसैको आवाज पनि बोल्ड चाहियो नि त, यो गर्न सक्नुहुन्छ। होइन भने हामी सामाजिक सञ्जालमा जोड्यौँ, बाँकी भएका जिज्ञासा त्यहाँबाट के गर्नुहुन्छ, त्यहाँबाट हामीले पुरा गर्नुहुन्छ। ल उज्जवल सरले हजुरले बोलेको देखेर एकदम खुसी लाग्यो भन्नुभएको छ। यहाँहरूले भिडियो अन गरिदिएको भए अझै धेरै खुसी लाग्ने थियो। फेरि अर्को भेटमा भेट्नेछौँ भन्दै अबको स्क्रिन मैले विजया श्रेष्ठ म्यामलाई हस्तान्तरण गर्दै म भने ओझेल पर्दछु, म भने बिदा हुन्छु। यहाँहरूलाई बाँकी पल बाँकी समय सुखमय रहोस्। शुभरात्रि।
धेरै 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 धन्यवाद वरिष्ठ प्रशिक्षक पूजा ज्ञवालीज्यू। उहाँको एकदमै यो सेसन अत्यन्त प्रभावकारी र जानकारीमूलक हामीले पाएका छौँ। अन्तर्क्रिया गर्नलाई पनि अलिकति समय दिनुभएको थियो उहाँले। सर म्याडमहरूले झ्यालै खोलिदिनु भएन, यो एउटा अलिकति कमी रहन्छ।
र पनि हामीले एकदमै सिक्ने अवसर पाएका छौँ। आज धेरै समय पनि गइसकेको छ। हजुरहरूलाई भोलि पनि यस्तै रमाइलो, राम्रो, प्रभावकारी, जानकारीमूलक क्लास, अत्यन्त आकर्षक क्लास लिएर हामी आउनेछौँ। समयमा आइदिनु होला सर म्याडमहरू। यो सामग्री हजुरहरूले पाउनुहुनेछ। अब हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। धेरै धेरै धन्यवाद। Good night.